अनि यस्ता युवाहरू जस्तो उहाँको जीवनसङ्गिनीहरू यहाँ आइपुग्नु भएको छ, बच्चाहरू रोइरहेका छन्, 11-11 लाख रुपियाँ ऋण काटेर जग्गा धरौटी राखेर मान्छे चाहिँ केही कमाउला भनेर विदेश जान्छ र त्यो विदेश पठाउने दलालहरू जो हुन् त्यो दलालहरूलाई संरक्षण कसले गरिरहेको छ भने आज राजनीतिक पार्टीले, संसदले, प्रधानमन्त्रीले, विशेषतया बालुवाटार र सिंहदरबारबाट संरक्षित मान्छेहरू तिनीहरू छन्। उनीहरू भन्छन् खुलेआम ज्वालाजीलाई धम्की दिन्छन्, ओए सिद्ध्याइदिन्छौँ तिमीहरूलाई भन्छन्। तर हामी भन्छौँ युवालाई यो संसारमा कसैले सिद्ध्याउन सक्दैन।
आज उहाँहरू सकुशल आउनुभएको छ, यो हाम्रो भाग्य पनि हो। तर हामी यसरी वैदेशिक रोजगारका सिलसिलामा मरेका दाजुभाइहरूको मुख हामी यहाँ हेर्न चाहन्नौँ, हामी रातो बाकस यहाँ हेर्न चाहन्नौँ। हामी यस्ता फुस्रा ओठ लिएर हाम्रो अगाडि पीडा सुनाइरहेका युवाहरूको यस्तो दर्दनाक आवाज अब हामी सुन्न चाहन्नौँ। र यसको लागि चाहिँ तपाईँ हामी सबै मिलेर यो मुलुकको उन्नतिको लागि र यहाँ भएका यी भ्रष्टाचारी दलालीहरूलाई हटाउनको लागि हामीले आवाज पनि उठाउनुपर्छ र सम्बन्धित लेभलमा अब हामी पुग्छौँ। उहाँहरू आउनुभएको छ, उहाँहरू हिजो मकाउमा अलपत्र हुँदाखेरि पनि उहाँहरू एक्लै हुनुहुन्न थियो।
ज्वाला सङ्ग्रौला अहिले चर्चित लेखिका हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ।
एकछिन हेरेर बोलिदिनुहोस् है।
अनि यहाँ हामीसँग तिनजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ, युथहरू, नेपालको युथहरू पनि हुनुहुन्छ।
साथीहरू अलिक पर सर्न मिल्छ? अलिक पर सरौँ न, अलिक पर।
र लामो समय उहाँहरू मकाउमा अल्झिनु भएको थियो। मकाउमा उहाँहरूलाई चाहिँ राखिएको थियो। मकाउमा चाहिँ होइन कतै ननिस्किने, काम पनि त्यो किसिमको नहुने गरी अल्झाइएको थियो। कम्युनिकेसनमा आउनु भएको थियो हाम्रो सञ्चारमा। हामी पछिल्लो केही समयदेखि यस्तै एक्टिभिटिजहरूलाई निहालिरहेका छौँ, हेरि पनि रहेका छौँ। ल सम्भवतः एक महिना पनि भएको छैन, जोर्डनबाट हामीले एकजना नेपाली चेली हुनुहुन्थ्यो पूजा राई, उहाँसँग पनि हाम्रो कम्युनिकेसन भएको थियो। यसलाई हामी उद्धार भन्ने शब्द प्रयोग गर्दैनौँ। यो कम्युनिकेसन सञ्चार हो, नेपाललाई बेटर बनाउने बाटोमा चाहिँ हामी छौँ। कोही पनि युवाहरूलाई अप्ठ्यारो नहोस्, कोही केही कारणले नफसियोस्। बाँकी कुरा हामी तपाईँहरू समक्ष गरौँला। तपाईँहरूलाई आफूलाई ज्वालाजी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। उहाँहरूको आस्था र विश्वासलाई चाहिँ नडगमेगिने गरी पत्रकारिताको क्राइटेरियाभित्र रहेर उहाँहरूलाई इफेक्ट नपर्ने गरी तपाईँहरू आफ्नो जिज्ञासा सोध्न सक्नुहुन्छ। कसरी उहाँहरू नेपाल आइपुग्नुभयो, त्यहाँ के के समस्या भएको थियो, उहाँहरूलाई कसले त्यहाँ पठायो, कति पैसा लिएको थियो। नर्मल्ली यो आम अरू युवाले पनि यो कुरा बुझ्नुपर्छ कि कसरी आज हामीसँग हजारौँ म्यासेजहरू आइरहेका छन्। मलेसियाबाट रुँदै म्यासेज गर्नुहुन्छ, साउदी अरबबाट म्यासेज गर्नुहुन्छ, यो अरू कैयौँ बाहिरको देशहरूबाट पनि हामीलाई म्यासेज गर्नुहुन्छ। उहाँहरूले हिम्मत नहारेर मजाले बसेर आफूलाई स्ट्रङ बलियो बनाएर सुरक्षित नेपाल आइपुग्नु भएको छ। तपाईँहरूलाई आफूले लागेको जिज्ञासा, हाम्रो तिनजना युथहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तरिकाले प्रष्ट कुराहरू राख्नुहुनेछ। कृपया तपाईँ सोध्न सक्नुहुन्छ, त्यसपछि हामी केही कुरा राखौँला।
पहिला एकपटक सबैजनाले परिचय दिइदिनुहोस्, आवाज आउने गरी।
मेरो नाम राजेन्द्र गौली, घर चितवन, शिवनगरमा।
हजुर हजुर, यहाँको?
मेरो नाम ईश्वरी चापागाईं, घर चितवन।
ईश्वरी चापागाईं, चितवन। हजुरको?
मेरो नाम चाहिँ विवेक चापागाईं, घर चाहिँ चितवन भरतपुर।
विवेकजीले चाहिँ अलिक बढी नै कम्युनिकेसनमा रहिराख्नु भएको थियो उहाँ।
चितवन भरत। ए, तपाईँहरू कहाँ जानुभएको थियो, के के समस्या पर्यो, कसरी हेमराजीको ज्वालाजीको सम्पर्कमा आउनुभयो, डिटेलमा बताइदिनुहोस् न एकजनाले।
हामी चाहिँ सन् 2019
मास्क अलिक खोलेर बोलिदिनु है।
हुन्छ। हामी चाहिँ सन् 2019 यहाँको अगस्तको 3 तारिक चाहिँ मकाउको लागि एपी ओभरसिज चोरखुट्टेमा रहेको छ। त्यहाँबाट चाहिँ हामी मकाउ 2 वर्षको लागि भनेर गइयो।
हजुर
उहाँहरूले चाहिँ हामीलाई जब भिसा आइसकेपछि त्यहाँ 1 वर्षको मात्रै थियो। अनि हामीले चाहिँ यो 1 वर्ष भन्नुभयो, हामी जाँदैनौँ नि त भन्दाखेरि उहाँहरूले 2 वर्षको हामी जिम्मा लिन्छौँ, त्यसपछि कम्पनीले भिसा हान्छ हान्दैन त्यो तपाईँहरूको कामको पर्फर्मेन्सले भनेर पठाउनु भयो।
हजुर
र हामी गएपछि उहाँ गएपछि नि 1 महिना सुतायो कम्पनीले, काम नदेखिने। हामीभन्दा 3 दिन अगाडि गएको साथीहरूलाई चाहिँ 1 हप्तापछि दियो।
हजुर
अनि हामी 2 दाजुभाइ चाहिँ हामी जे होस् 1 महिना सुत्यौँ। त्यसपछि उहाँहरूको एजेन्टै भन्नुपर्छ उहाँ राजकुमार गुरुङ होइन, राजकुमार गुरुङ भन्ने उहाँ पनि मकाउमै जानुभएको रहेछ हामीभन्दा केही वर्ष अगाडि। उहाँले चाहिँ अनि तिमीहरू अझै 40 दिन सुत्नुपर्छ भनेपछि चाहिँ मैले उतिखेरै म घरबाट पैसा मगाएर हामी घर फर्किन्छौँ, जे हुन्छ नेपालै गएर गर्छु म, काम दिने भए दिनुहोस् नभए भनेपछि उतिखेरै मलाई म्यानेजरले कल म्यासेज गरेर ल अफिस आऊ भनेर फेरि त्यसको 2 दिनपछि ड्युटी हाल्न सुरु गर्यो।
हजुर
र जब हाम्रो यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले अब कन्ट्याक्ट नपाएर हो कि के हो अब होइन, मकाउमा कोभिडले गर्दाखेरि सबै कम्पनी उस भएको पनि छैन, काम जे होस् भिसा रिन्यू नगरिदिएको अवस्था छ, तर कम्पनीले कामै नदेखिने सुताएको अवस्था चाहिँ छैन कुनै पनि कम्पनीले। र हाम्रो चाहिँ मेदेखि यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले महिनाको 18 दिन 19 दिन काम दिने गरेको छ, बेसिक स्यालेरी दिएको छैन।
हजुर
त्यसपछि अहिले आएर नोभेम्बरसम्म काम दियो कम्पनीले। डिसेम्बरदेखि चाहिँ कम्पनीले हामीलाई सबैलाई सुताइदियो, जे होस् नेपाली हामी 25 जना थियौँ, 25 जनालाई सुताइदियो कम्पनीले।
हजुर।
र जब अनि हामीलाई के आश लाग्यो त भन्दा कम्पनीले 1 महिना तिमीहरूले हामीलाई चान्स दियो कम्पनीलाई, जनवरीदेखि चाहिँ हामी तिमीहरूलाई काम दिन्छु भनेपछि कम्पनीलाई हामीले ल ठिकै छ त नि, एक महिना यो 18 दिन काम गर्नुभन्दा अब विदेश आइहालियो, फसिहालियो होइन, त्योभन्दा एक महिना अनपेडमा साइन गरिदिउँ भनेर अनपेडमा साइन गरेर बसिदियौँ हामी पनि। जब जनवरी 20 को चाहिँ तपाईँको च्याटर प्लेन आउने कुरो थाहा पायौँ हामीले, जनवरी 12 को थियो त्यो प्लेन चाहिँ खासमा। अनि त्यसपछि हाम्रो कम्पनीको टिम लिडर हुनुहुन्छ, चितवनकै हुनुहुन्छ परवीन कुमार थापा मगर भन्ने, उहाँलाई चाहिँ कम्पनीले टिम लिडर बनाएको नेपालीबाट छानेर, केही अप्ठ्यारो पऱ्यो भने सजिलोको लागि भनेर। अनि उहाँलाई चाहिँ मैले डिसेम्बरको 23 तारिक कुरो राखेँ। कम्पनीको म्यानेजरसँग तपाईँहरूले कुरो पनि नगर भन्नुहुन्छ, कम्पनी नि नजा भन्नुहुन्छ, भोलि सबैलाई टर्मिनेट गरिदिन्छ, तिमीहरूले म्यासेज गऱ्यो भने भन्नुहुन्छ। ल ठिक छ, तपाईँ टिम लिडरको हिसाबले हाम्रो काम छ कि छैन भनिदिनु, हामी घर जान्छौँ न त, जनवरीमा प्लेन आउँदैछ, यहाँ दाईहरूले पनि भनिराख्नु भएको छ, भाइहरू तिमीहरू यस्तो नबस, भोलि कम्पनीले काम दिएन, यो प्लेन मिस भयो भने तिमीहरू घर जान पाउँदैन, फेरि 2-3 महिना सुतेर घरबाट पैसा मगाएर खानुपर्छ, ल हिँड जाम भनिराख्नुपर्छ भनेपछि उहाँले चाहिँ सिधै कम्पनीको म्यानेजरलाई म्यासेज नगरिकन के गर्नुभएछ त भन्दा जुन हामीलाई पठाउने एजेन्टलाई उहाँले खबर गर्नुहुन्छ फलानुले यसो भनेछ भनेर। अब उता एजेन्टले चाहिँ ल ठिक छ काम पाउँछ भन् भनेपछि अनि तपाईँको जनवरी 20 तारिक फ्लाइट पनि उड्यो। र हामी जब कम्पनीमा फेरि जनवरीको पनि अनपेडमा साइन गर्ने बेला चाहिँ म्यानेजरले चाहिँ हामीलाई 14 तारिकको 13 तारिक जनवरी 13 तारिक चाहिँ म्यानेजरले चाहिँ तिमीहरू यदि टिकट पाउँछस् भने घर जा भने अन्तिम अवस्थामा आएर। अनि मैले उतिखेर नि म्यानेजरको अगाडि मलाई टिकटले प्लेन टिकटले म रिजाइन हान्छु घर जान्छु भने मैले। त्यो भनेपछि त्यो फ्लाइट मिस हुने बित्तिकै अनि यहाँनिर मकाउको अध्यक्ष हाम्रो पूर्ण सरलाई चाहिँ हामीले त्यसपछि गएर फेरि उहाँसँग बुझ्यौँ, जानकारी लियौँ, सर हाम्रो यस्तो भयो, अब कम्पनीले काम नदिने भयो, घरबाट पैसा मगाएर खाएर बस्न सकिन्न, यहाँ कमाउन आएको के छ त भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई नाम टिपाउनुहोस् भनेपछि हामीले जनवरी 14 तारिकै यानारनलाई नाम टिपायौँ। त्यसपछि उहाँसँग नियमित सम्पर्क नहुँदाखेरि यानारनले पनि काम त अब नगर्ने होइन, संस्था हो, अब समय लाग्ला के हो के हो, अनि हामीलाई चाहिँ अब कम्पनीले कामै नदिने अवस्था आइसकेपछि र अनि त्यो बिचमा चाहिँ जब हामी कम्पनीले हामीलाई सुताएपछि त्यो टिम लिडर र एजेन्टको एउटा आफ्नो मान्छे पनि छ, अब उसको एजेन्टै हो कि के हो, उसको नाम चाहिँ एकबहादुर छेत्री, उसकोलाई चाहिँ हामीले किशोर छेत्री भनेर बोलाउँछौँ। उनीहरूले चाहिँ कम्पनी गएर कुरा गरेछन्, तिमीहरूलाई उस हुन्छ नराम्रो हुन्छ, हामीले जे पनि गर्न सक्छौँ, हाम्रो हातमा छ काम दिने नदिने, त्यस्ता खालका दबाब दिएर धम्कायो भने उसले सबैलाई, हामी लगायत अरू केटाहरू
भनेर तपाईँहरूलाई धम्कायो।
साङ्केतिक रूपमा धम्काएकै भनौँ न।
साङ्केतिक रूपमा उसले हामीलाई धम्काए जस्तो गर्ने।
अब उनीहरूले भिजा थप्दाखेरि नि नेपालमा बसेर पैसा उठाएर नेपालमा खाछन्, भिजा थप्ने बेलामा नि
अनि त्यो बिचमा के भयो भने भिजा थप्ने बेला चाहिँ हामीसँग जुन जुलाईको हाम्रो भिसा थियो, उहाँहरूको चाहिँ एक महिना अगाडि थियो, त्यो भिसा थप्ने बेला चाहिँ महिनाको 300को दरले उहाँको एमओपी कम्पनीले लेबर कोडलाई दिने, त्यो लिनुपर्नेमा उनीहरूले 2000 एक्स्ट्रा चिया पानीको खर्च दिएन भने तिमीहरूको भिसा रिन्यू हुन्न भनेर जुन हाम्रो कम्पनीको टिम लिडर प्रवीण कुमार थापा मगरलाई उनीहरूले पैसा उठाउन लगाए, योगबहादुर छेत्री र प्रवीण कुमार थापा मगरलाई दुईजनालाई।
रिनु हुँदैन भनेर
र यदि हामीले पैसा दिन्नौँ के गर्नुहुन्छ त, त्यत्रो 11 लाख तिरेर हामी आएको छ, आएको 10 महिना भएको छैन, तपाईँहरू फेरि 2000 एक्स्ट्रा पैसा हामीसँग किन माग्नुहुन्छ, दिँदैन भन्दाखेरि नेपालको एजेन्टलाई कुरा गर भन्नुभयो। अनि त्योभन्दा अब सबैले दिएपछि हामीले त्यो दियौँ, त्यसको प्रुफ पनि राख्यौँ हामीले, भोलि यस्तै अप्ठ्यारो पर्छ भनेर मोबाइलमा रेकर्डहरू पनि राखेका छौँ त्यतिखेरको कुराकानीहरू सबै। त्यो 2000 दिएपछि कम्पनीले काम त दिएन, मेदेखि नै हामीलाई 18 दिन 19 दिन काम दिन सुरु गरेको कम्पनीले। त्यसपछि अहिले आएर चाहिँ हामी ठ्याक्कै 3 महिना सुतियो र जब एनआरएनको सम्पर्कमा रहेपछि चाहिँ अनि हामीले यो तालले हुँदैन, एनआरएनले गर्ने त च्याटर प्लेन आइसक्यो गइसक्यो, अब मिस भयो, अब हामीले नेपालतिर पनि तातिनुपर्छ भनेपछि अनि मैले हाम्रो हेमराज सर र ज्वाला म्यामको जुन आएको थियो पछिल्लो समय समाचारहरू युट्युबहरूमा आइसकेपछि एकचोटि हामी पनि जाऊँ न त, हामी पनि पीडामै हो यो अवस्था भनेको। यहाँ ठिक छ कोठामा पो थुन्ने छैन, एउटा युरोपको जस्तो छ यहाँको माहौल, घरबाट पैसा मगाएर खानुभन्दा त हामी पनि अब घर जाऊँ, कुनै नै उपाय लगाएर भनेर मैले अनि हेमराज सरको जुन त्यो युट्युब च्यानलहरूमा नम्बर फेला पारेँ उहाँको फेसबुकहरूबाट र अनि उहाँलाई मैले वाट्सएपमा नियमित कन्ट्याक्ट रहेँ। त्यसपछि उहाँहरूले जुन यो हामीलाई नेपाल आज ल्याइदिनुको लागि जुन सहयोग गर्नुभएको छ वैदेशिक विभागको हाम्रो Kumar Dahal sir, China embassy, Hong Kong councillor र एनआरएन मकाउको सम्पूर्ण संस्थामा रहनुभएको पदाधिकारीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। जुन आज हामी यहाँ आइपुग्यौँ,
जस्तो तपाईँहरू हेमराजी र ज्वालाजीको सम्पर्कमा आएको कति दिनपछि नेपाल आइपुग्न पाउनुभयो?
हामी
हामी ठ्याक्कै 25 दिनभित्रमा आइपुग्यौँ।
25 दिनभित्र।
25 दिन।
25 दिनमा
हजुर,
तपाईँहरू त्यहाँ जुन सुतायो हामीलाई कम्पनीले भन्नुभयो, कम्पनीले सुताए पछाडिको त्यहाँको जुन न्यूनतम मानवीय आवश्यकताका कुराहरूबाट वञ्चित हुनु पर्यो कि परेन?
वञ्चित भइयो हामी
के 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 कुरामा वञ्चित हुनुभयो?
घरबाटै मगायो भन्नुभयो नि,
सबै वञ्चित। अब तलब पनि दिएन हामीलाई होइन, के तलबहरू केही पनि नदिएपछि अब घरबाटै मगाएर पैसा यता आएर मगाउनु भनेको धेरै गाह्रो पर्छ।
हजुर हजुर
होइन, यहीँबाट मगाइयो। अब मगाएर उहाँ कोठाको भाडा तिर्ने खाने, अब काम नदिएपछि अनि कम्पनी गएर आधी तलब नि नदिने, केही नदिने, काम नभएपछि तलब त दिन्न भनेर लगाइदियो कम्पनीले। त्यसपछि अब यहाँ बसेर हामीलाई फाइदा छैन, अब जानैपर्छ भनेपछि हामी पछि हामी तिनजना सल्लाह गरेर, अरू नि छन् छन त अब अरू आफ्नै घरबाटै मगाएर खाखान्, अब के गरेर खान् होइन। हामी तिनजना चाहिँ अब यसरी बसेर हुँदैन, हाम्रो परिवारले सक्दैन धान्नलाई हामीलाई, हामी एकजनालाई पाल्नलाई हामी यत्रो पैसा खर्च गरेर ताइयो, ऋण त लायो डुबियो, फेरि अब घरबाटै मगाएर बस्नुभन्दा त नेपालै गएपछि केही न केही गरौँला भनेर हामीले अनि यता सम्पर्क गरेर यसरी आइयो।
हामीले जान्न खोजेको चाहिँ कतिपय साथीहरू टोयलेटको पानी खाएर बस्नुपर्ने स्थिति आयो, पानी समेत खान पाइएन भनेर यहाँ आएर रुनु भएको थियो।
हामीले त्यस्तो स्थिति चाहिँ हामीले भोग्नु परेन।
त्यो स्थिति तपाईँहरूले भोग्नु पर्यो परेन? हजुर
हामीले चाहिँ त्यहाँ कस्तो भयो भने जस्तो मकाउमा बेसिक नर्मल्ली मान्छेहरूलाई एउटा मान्छेलाई महिनावारीमा चाहिने रकम भनेको 4000 5000 खर्च हुन्छ। तर उनीहरूले हामीलाई अब कम्पनीबाट उनीहरूले चाहिँ हामीलाई 2 वर्ष पुऱ्याउनको लागि त्यो टेक्निकमा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो सुताएर मात्रै राख्ने, 1000 रुपियाँ दिने, बोल्न नपाउने कम्पनीमा त्यस्ता नियमहरू गर्ने। अनि उनीहरूले भित्रभित्र रूपमा चाहिँ अब सबै मिलाउने थर्काउने ग्रुपिङ गर्ने गरिरहेको थिए। अनि हामी चाहिँ अब कसरी हामी नेपाल जान सकिन्छ त? अब घरबाट माग्ने स्थिति पनि छैन। 11 लाख रुपियाँ त ऋण खोजेर गएको गएको, अनि फेरि पछि फेरि घरबाट मगाउनु पर्छ त घरका मान्छेलाई पनि कति तनाव छ, हामी उहाँ बस्नेलाई त्यस्तै तनाव छ होइन। अब कसरी मगाउने त नि, अब कसरी जान सकिन्छ भन्दाखेरि अनि हामी 3 जना साथीहरू मिलेर यसरी, अझै अरू साथीहरू पनि छन् लगभग।
एजेन्टले के भन्यो भन्दैन,
अब कस्तो भने सर, अब यो हाम्रो जुन एजेन्ट हुनुहुन्छ नि लाने, अब एजेन्ट
को एजेन्टको नाम भन्नुहोस्।
नामै भनिदिनु नडराएर,
नाम हर्क कृष्ण कुँवर, हजुर
हर्क कृष्ण कुँवर। हजुर,
उहाँको निकनेम चाहिँ पिटर।
पिटर, उहाँले त्यो पैसा उठाएको हामीहरूसित प्रमाणहरू नि उहाँकै मान्छेहरूले भनेको प्रमाणहरू नि हामीसित छन् होइन।
पिटर। ए
उहाँले नेपाल बसेर उठाउनु भएको भनेर पुरै छ।
म्यासेज पनि छ, तपाईँहरूलाई देखाइदिउँला म्यासेज पनि होइन।
तर उहाँलाई मैले फोन गर्दाखेरि 12 लगभग उहाँलाई दिउँसो कहिले भेटिँदैन के।
मिडियामै दिइहाल्नु।
हाम्रो टिम लिडरले पैसा उठाउनु भएको चाहिँ हामीले चाहिँ स्क्रिनसट गरेको छौँ कि उहाँले एकजनालाई
मैले उहाँबाट राति फोन गरेँ, राति फोन गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने काम पाउँछ होल्डमा बस, होल्डमा बस। कति होल्ड बस्ने त नि, एक महिना मान्छेलाई यहाँ के अरे खानी हुँदैन, घरमा घर परिवार समस्या हुन्छ, मान्छेहरूको समस्या परेर विदेश गयो नि सर हामी
टिम लिडरले अहिले हाम्रो साथीहरूले चाहिँ झगडा गरिरहेको छ कि
ऋण काटेर गएको भने
होइन। ऋण काटेर गएको छ, 2-3 रुपियाँ 2 रुपियाँ ब्याजमा ऋण काटेर जानु परिरहेछ।
ऋण काटेर त्यत्रो पैसा
अनि उहाँहरूको इज्जतको धान्नको लागि चाहिँ हामीले चाहिँ कुरेर बस्दिन पर्ने रे। कतिन्जेल बसेर सध्य हुन्छ त नि, घरबाट मागेर मात्रै त सकिँदैन।
दलालको इज्जत जोगाउनलाई तपाईँहरू जस्ता पीडित युवाहरूले
हामी बस्नु
पीडितहरूलाई हामीलाई चाहिँ हजुर हजुर त्यो त भएन सर, सकिँदैन नि त्यसरी त।
सम्झौता गर्नुपर्ने। सकिँदैन।
अनि हामी त्यो हिसाबले बरु पैसा नउठ्ला तर यिनीहरूलाई हामी छोड्न चाहिँ हुँदैन भनेर चाहिँ हामी त्यो हिसाबले नै आएको छ।
उसले के भनेको तपाईँले कन्ट्याक्ट गर्नु,
अब आज तपाईँहरू यी साँझको मेरो हजुर
तर अनि उसले मलाई केसम्म भन्यो भने सर, जस्तो मैले के भन्यो भने मलाई तपाईँले सक्नुहुन्छ भने अस्ति 20 तारिकको कुरो नै आयो नि, उहाँ साथीहरूसित मेरो कम्युनिकेसन भएको थिएन क्या त्यतिखेर। मैले साथीहरूलाई के भन्यो भने मलाई नेपाल झारिदिनु नि त तपाईँले ल्याइदिनु भएको, मलाई पैसासित कुनै कुरो भएन, मलाई नेपाल झारिदिनु भनेर तिमी बच्चा छैनौ, तिमी कसरी जान्छौ जाऊ, गणतन्त्र आए जे गरे पनि पाउँछौ भन्नुभयो। ल तपाईँलाई गणतन्त्र आएर त मलाई आएर हिँड्छ भने मैले फोन राखेँ। अनि त्यसपछि अहिलेको स्थितिमा भइरहेछ, मैले पछि कुरा गरिरहेको छु सर होइन। तर त्यो मान्छेबाट मैले पैसा पाम्ला नपाम्ला त कुरो भएन, तर त्यो मान्छेले जुन मलाई गणतन्त्रदेखि दुनियाँ मलाई धम्की आइरहेछ नि सर, जस्तो त्यो वातावरण त्यहाँको हामीलाई यस्तो बनाइयो नि, तर हामी त्यसमा चाहिँ हामी छोड्नेवाला छैनौँ। मलाई
होइन, ठिक छ। मकाउमा तपाईँहरू एक्लै हुनुहुन्थ्यो होला, तर नेपाल आइसकेपछि तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको साथमा ज्वालाजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, हामी समग्र मिडियाका साथीहरू छौँ होइन।
सर हामी धेरै छौँ नि सर, हामी अझै
यहाँले पनि सुनाइदिनु न, तपाईँलाई चाहिँ के भन्यो त्यो एजेन्टले?
अनि एजेन्सी त मेरो त त्यो कुरा भएन होइन, मेरो भाइ नै हो ऊ,
ए तपाईँको आफ्नै दाजुभाइ?
हजुर हजुर
हामी दाजुभाइ नै हो, उसले कुरा गर्ने हो।
हजुर
एजेन्सी त हाम्रो कुरा केही पनि भएन, हामी मेन पावरबाट डाइरेक्ट गएको हो, हामी एजेन्सी त ठोकेको होइन।
हजुर। ए अब आज साँझ परिसकेको छ, लगभग 8 बजेको समय छ, विदेशबाट आउनु भएको छ, एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निक्लाउनु पर्ने छ, ट्याक्सी चढेर जानुपर्छ, खल्तीमा कति पैसा छ तपाईँहरूसँग?
हामी तिमी पैसा त अब घरको
घरको परिवारलाई बोलाएर
घरको परिवारलाई बोलाएर
परिवारै बोलाएर ल्याएको, हामी थियौँ छैन।
उहाँहरूले कसरी म्यानेज गर्नुभयो?
तपाईँहरूसँग छैन।
छैन
यो स्थिति आउला भनेर सोच्नु भएको थियो?
कहाँ सर
विदेशको जुन जुन सपना बोकेर तपाईँहरू मकाउ जानुभएको थियो, फर्कँदाखेरि यो अवस्था आउला सोच्नु भएको थियो?
यस्तो
यो त सर अब हामी सरासर अब कमाउँला केही गरौँला भनेर नै त्यत्रो लगानी गरेर ऋणै खोजेर गएको, अहिले लास्टमा त यस्तो स्थिति आउला भन्ने त थिएन।
हो।
तर नआएको भयो नि। तर यो सरासर जुन जुन लगानीले हामी गइएको छ नि सर विदेश, त्यो लगानी लाग्ने लगानी होइन रहेछ। उहाँ गएपछि थाहा पाइयो हामीले, त्यति लगानी लाग्ने रहन्छ अहिले।
कति जति लाग्ने रहेछ?
हजुर लगभग 3 लाख 4 लाख,
4 देखि 4.5 मा।
4 लाख जति लाग्ने रहेछ, तपाईँहरू 11 लाख तिर्नु
हजुर
11
भयो।
हजुर 11 लाख तिरेर गइयो। त्यहाँ राम्रो भइदिएको भए नि हुन्थ्यो नि सर
एकजना बराबरै जाने।
हजुर, एकजनाले।
हजुर, हो हो।
होइन। त्यही माथि अब यस्तो अवस्था घरैबाट माग्न साह्रै, यो सबैभन्दा समस्या त सर कति पीडा भयो भने घरबाट मागेर उल्टै बाँच्न पर्ने स्थिति के।
11 लाख घरमा पक्कै थिएन, त्यो ऋण काटेरै जानुभएको थियो, त्यसको ब्याज तिर्न सक्ने स्थिति थिएन।
हजुर हजुर थिएन सर,
त्यो 11 लाख माथि थप पैसा घरबाट मगाउनु पर्यो।
पऱ्यो सर।
घर परिवारको पीडा कस्तो थियो सुनाइदिनुहोस् न।
अब घर परिवारले त अब कस्तो भने सर, अब त्यत्रो लगानी खर्च गरेर गइसकेपछि यो किन काम गर्न नसकेर दुःख बढी भयो भनेर फर्किन खोज्या हो कि भन्ने घरको मानसिकता घरको मान्छेको त हुन्छ। आफ्नो मेरो समस्या अब साथीको समस्या अर्कै छ, त्यहाँ समस्या हुने समस्या त्यहाँ भइरहेको अहिलेको समस्या फरक छ, त्यहाँ ड्युटी गर्दाखेरिको दुःख भन्ने कुरो छुट्टै छ क्या सर।
अलग हो।
जस्तो घरमा घरको मेरो बुवा आमाले कतिको म छोराले कमाएन भनेर सुनेर चाहिँ कतिको पीडा लिने कुरा छुट्टै छ, म आफूले उहाँ लिने पीडा छुट्टै छ होइन, समाजले भन्ने कुराहरू छुट्टै छन् सर। अब त्यो 11 लाख रुपियाँमा उनीहरूले अब एजेन्टहरूको अब सम्झौता कस्तो हुन्छ अब त्यो बुझ्नै गाह्रो छ कि सर यहाँ।
अब नेपाल फर्कँदा मनमा के लिएर आउनु भएको छ तपाईँले? अब म के गर्छु भनेर आउनु भएको छ? एक त दलाललाई छोड्दिनँ त तपाईँले भनिसक्नुभयो होइन, त्योभन्दा बाहेक के गर्ने सकारात्मक सोच बोकेर आउनु भएको छ?
सर अब त्यही हो सर, अब घरतिरै अब हामी सरदर हामी नेपाली भनेको सबै कृषिमै आधारित मान्छेहरू हौँ। अब नेपालमै बस्ने, अब घरतिरै अब कृषिमै अब आधारित, अब गाई पाल्ने बाख्रा पाल्ने अब यस्तै छ नि सर। अब नेपालीको सरदर कामै यही हो। अब मेरो सोच
अब तपाईँहरू ठगिनुमा म तपाईँहरूको पनि कमजोरी देख्छु, तपाईँहरूलाई हाम्रो आफ्नो पनि कमजोरी हो, हाम्रो कारणले हामी ठग्यौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ सर, तर यो सरदर नेपालीको बाध्यता हो सर।
बाध्यता है।
हजुर
के के भन्नुहुन्छ यहाँ?
त्यो त्यही नै हामीहरूको बाध्यता, जो यो क्वेसन आउँछ भनेर हामीले अघि सल्लाह पनि गर्दै आएका थियौँ। उहाँ सरले मलाई मेसेज गरेपछि होइन, यो जुन जाने बेला मैले एजेन्टलाई जब 1 वर्षको वर्क पर्मिट देखाउनु भयो, देखाउने बेला मैले क्वेसन उहाँलाई राख्दाखेरि 2 वर्ष जिम्मा लिँदाखेरि मैले भने भोलि यो क्वेसन पनि आउन सक्छ नि त भन्दाखेरि 2 वर्ष म ग्यारेन्टी लिन्छु भनेर पठाउनु भएको थियो। आज यो अवस्था आयो होइन, आउँदाखेरि म चाहिँ के भन्न चाहन्छु नि, हामी यति बुझेर जाँदा त ठगेछौँ भने कतिपय हुनुहुन्छ हाम्रो तराई पहाड हिमालमा बस्ने हामी जस्ता युवाहरू होइन, उहाँहरू त झन् कति नबुझिकन जाने, अर्काको आफन्तीको भरमा फोनै फोनको भरमा जानेहरू कति पीडा भोग्नुभयो होला भन्ने त आज बल्ल जब आफूलाई पऱ्यो नि। अस्ति हाम्रो जुन उहाँ सरहरूले उद्धार गर्नुभएको दिदीको जुन पीडा सुन्दाखेरि यस्तो पनि हुन्छ र भन्ने, हामी त यति फ्रिडमले बसेछौँ यहाँ दुःख पाए पनि भन्दाखेरि आज जुन तपाईँले यो क्वेसन राख्दै हेर्दा मलाई त्यो चाहिँ आफूले पनि भोगेको पीडा भइरहेको छ।
तपाईँहरूले यो पीडा भोगिसके पछाडि आगामी दिनमा विदेश जाने उत्साह बोकेका युवाहरू नठगिनको लागि के के गर्नुपर्ने रहेछ अलिकति सुझाव दिइदिनु न।
त्यसको लागि चाहिँ अब हामीले पहिला वैदेशिक विभाग सम्बन्धी नेपाल सरकारले बनाएका नियमहरूलाई जतिसुकै हामीले पालन गरे पनि कुन चाहिँ मेन पावरले कुन देश पठाउँदाखेरि कति सरकारलाई ट्याक्स तिर्नुपर्छ त्यस्ता कुराहरू चाहिँ बुझेर जानुपर्दो रहेछ। जब हामीले म जति भनौँ न म आफू जति बुझ्ने छु, मैले बुझ्दा बुझ्दै पनि म लास्टमा जाँदाको दिन मेरो हातमा 70,000को बिल थमाइयो। अनि मैले त्यतिखेर पनि क्वेसन राखेको हो मेन पावरको सरहरूलाई। राख्दाखेरि अब बाध्यता छ त्यहाँ हाम्रो, अघि नै साथीले भनिसक्नुभयो, त्यो बाध्यताले गर्दाखेरि जानु पनि पर्यो। र अब म जस्ता युवाहरूलाई चाहिँ के भन्छ भने हामीले अब सबै कुरा बुझेर मात्रै हामी विदेश जाऊँ। आफूसँग सिप छ भने सिप नभइकन जाँदाखेरि धेरै पीडा हुँदो रहेछ। एउटा कुरा त तपाईँको गल्फ कन्ट्रीमा भाषाको पनि समस्या हुँदो रहेछ। भाषा जानेको भए मैले मेरो म्यानेजरसँग अझ राम्रोसँग कुरा गर्थेँ होला। पछिल्लो समय जब हामीलाई कम्पनीमा बोल नबोल भन्दाखेरि म म्यानेजरसँग गएर कुरा गर्दाखेरि म्यानेजरले मलाई सिधै भनिदियो, तिमीहरू फ्ल्याट पाउँछस् भने घर जा। म सरको कन्ट्याक्टमा आइसकेको थिएँ। आइसकेपछि गएँ र म्यानेजरसँग मैले विच्याटमा पनि कन्ट्याक्ट गरेँ, किनकि इङ्ग्लिसमा म्यासेज लेखेपछि उसले चाइनिजमा ट्रान्सलेट गरेर हेर्ने र उसले चाइनिजमा पठाएको हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने सिस्टम भएको भएर त्यो कुरा गरिराख्दाखेरि चाहिँ उसले मलाई खुलेर भनिदियो, माझमा पनि मोर डिफिकल्ट काम कमाउनु काम चाहिँ छैन कम्पनीलाई, पायो भने दिन्छु होप गर, नभए तिमीहरू घर जा भनेपछि अनि हामीले अझ बढी फोकस चाहिँ सरहरूलाई अझ कसरी हुन्छ हामीलाई झिकाइदिनुहोस्, यस्तो भयो अब सकिन्न गाह्रो भयो भनेर होइन, हामी भित्रको पीडा बाहिर शारीरिक पीडा भन्दा पनि मानसिक पीडा खप्न नसकेपछि हामीले सर र म्याडमलाई चाहिँ एकदम हारगुहारै गरेको हो यो चाहिँ।
चारैतिर प्रयास गर्नुभयो, कतैबाट केही नलागे पछाडि उहाँहरू दुईजनाकोमा आइपुग्नुभयो, दुईजनाकोमा आइपुगिसके पछाडि तपाईँहरू सकुशल नेपाल आइपुग्नुभयो होइन?
हजुर हजुर,
दुईजनालाई के भन्नुहुन्छ?
जस्तो सर अब चारैतिर भन्नाले नि भन्नाले हुहीँबाट कसरी आउन सकिन्छ भन्ने चाहिँ हामीले प्रोसेस चाल्न खोजेको हौँ। जस्तो हाम्रो एनआरएन अनि हङकङ कन्सुलरबाट आउन खोजेको, त्यहाँ त्यसको लागि पनि अलिकति सम्भव देखिन। 20 तारिकमा आउने फ्लाइटमा लगभग 178जनालाई हङकङ कन्सुलरले र उसले ल्याउन सक्नु भएन। त्यो बेलामा अब कुन समस्या थियो उहाँहरूले पनि जान्नु होला होइन। त्यतिखेर नि धेरै कुराहरू समस्याहरू धेरै कुराहरू त्यो आए उठ्यो कि त्यसमा, जस्तो कन्सुलरले नगरेको, एनआरएनले नगरेको। हाम्रो पालामा त लगभग अब यहाँबाट अब सरहरूको सल्लाह, अब हाम्रो वैदेशिक रोजगार महाशाखाबाट सहयोग, अनि हङकङ कन्सुलरको सहयोग, एनआरएनको सहयोग, सबैको सहयोगले गर्दाखेरि चाहिँ अब यहाँसम्म आउन पाइयो।
रोजगार विभाग
विशेष भनेको सरहरूसित हामीले सल्लाह लिनु नै सबैभन्दा सरहरू नै हुनुहुन्छ अब।
उहाँहरू नै हो, यसको श्रेय उहाँहरूमै जान्छ।
हजुर हजुर हजुर, उहाँ सर र अनि उहाँ।
हजुर,
है।
नमस्ते सबैजना, उता जाने
ज्वालाजी पनि यहाँ हुनुहुन्छ, ज्वाला सङ्ग्रौला अहिले चर्चित लेखिका हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ।
हेरेर बोलिदिनुहोस् है।
अनि यहाँ हामीसँग तिनजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ, युथहरू, नेपालको युथहरू पनि हुनुहुन्छ।
साथीहरू अलिक पर सर्न मिल्छ? अलिक पर सरौँ न, अलिक पर।
र लामो समय उहाँहरू मकाउमा अल्झिनु भएको थियो। मकाउमा उहाँहरूलाई चाहिँ राखिएको थियो। मकाउमा चाहिँ होइन कतै ननिस्किने, काम पनि त्यो किसिमको नहुने गरी अल्झाइएको थियो। कम्युनिकेसनमा आउनु भएको थियो हाम्रो सञ्चारमा। हामी पछिल्लो केही समयदेखि यस्तै एक्टिभिटिजहरूलाई निहालिरहेका छौँ, हेरि पनि रहेका छौँ। ल सम्भवतः एक महिना पनि भएको छैन, जोर्डनबाट हामीले एकजना नेपाली चेली हुनुहुन्थ्यो पूजा राई, उहाँसँग पनि हाम्रो कम्युनिकेसन भएको थियो।
पूजा राई
यसलाई हामी उद्धार भन्ने शब्द प्रयोग गर्दैनौँ। यो कम्युनिकेसन सञ्चार हो, नेपाललाई बेटर बनाउने बाटोमा चाहिँ हामी छौँ। कोही पनि युवाहरूलाई अप्ठ्यारो नहोस्, कोही केही कारणले नफसियोस्। बाँकी कुरा हामी तपाईँहरू समक्ष गरौँला। तपाईँहरूलाई आफूलाई ज्वालाजी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। उहाँहरूको आस्था र विश्वासलाई चाहिँ नडगमेगिने गरी पत्रकारिताको क्राइटेरियाभित्र रहेर उहाँहरूलाई इफेक्ट नपर्ने गरी तपाईँहरू आफ्नो जिज्ञासा सोध्न सक्नुहुन्छ। कसरी उहाँहरू नेपाल आइपुग्नुभयो, त्यहाँ के के समस्या भएको थियो, उहाँहरूलाई कसले त्यहाँ पठायो, कति पैसा लिएको थियो। नर्मल्ली यो आम अरू युवाले पनि यो कुरा बुझ्नुपर्छ कि कसरी आज हामीसँग हजारौँ म्यासेजहरू आइरहेका छन्। मलेसियाबाट रुँदै म्यासेज गर्नुहुन्छ, साउदी अरबबाट म्यासेज गर्नुहुन्छ, यो अरू कैयौँ बाहिरको देशहरूबाट पनि हामीलाई म्यासेज गर्नुहुन्छ। उहाँहरूले हिम्मत नहारेर मजाले बसेर आफूलाई स्ट्रङ बलियो बनाएर सुरक्षित नेपाल आइपुग्नु भएको छ। तपाईँहरूलाई आफूले लागेको जिज्ञासा, हाम्रो तिनजना युथहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तरिकाले प्रष्ट कुराहरू राख्नुहुनेछ। कृपया तपाईँ सोध्न सक्नुहुन्छ, त्यसपछि हामी केही कुरा राखौँला।
पहिला एकपटक सबैजनाले परिचय दिइदिनुहोस्, आवाज आउने गरी।
मेरो नाम राजेन्द्र गौली, घर चितवन, शिवनगरमा।
हजुर हजुर, यहाँको
मेरो नाम ईश्वरी चापागाईं, घर चितवन।
ईश्वरी चापागाई चितवन। हजुरको?
मेरो नाम चाहिँ विवेक चापागाईं, घर चाहिँ चितवन भरतपुर।
विवेकजीले चाहिँ अलिक बढी नै कम्युनिकेसनमा रहिराख्नु भएको थियो उहाँ।
ए तपाईँहरू कहाँ जानु भएको थियो, के के समस्या पर्यो, कसरी हेमराजीको ज्वालाजीको सम्पर्कमा आउनुभयो, डिटेलमा बताइदिनुहोस् न एकजनाले।
हामी चाहिँ सन् 2019
मार्क्स अलिक खोलेर बोलिदिनु है।
हुन्छ, हामी चाहिँ सन् 2019 यहाँको अगस्तको 3 तारिक चाहिँ मकाउको लागि एपी ओभरसिज सोह्रखुट्टेमा रहेको छ। त्यहाँबाट चाहिँ हामी मकाउ 2 वर्षको लागि भनेर गइयो।
हजुर
उहाँहरूले चाहिँ हामीलाई जब भिसा आइसकेपछि त्यहाँ 1 वर्षको मात्रै थियो, अनि हामीले चाहिँ यो 1 वर्ष भन्नुभयो, हामी जाँदैनौँ नि त भन्दाखेरि उहाँहरूले 2 वर्षको हामी जिम्मा लिन्छौँ, त्यसपछि कम्पनीले भिसा हान्छ हान्दैन त्यो तपाईँहरूको कामको पर्फर्मेन्सले भनेर पठाउनु भयो।
हजुर
र हामी गएपछि उहाँ गएपछि नि 1 महिना सुतायो कम्पनीले, काम नदिकनै। हामीभन्दा 3 दिन अगाडि गएको साथीहरूलाई चाहिँ 1 हप्तापछि दियो।
हजुर
अनि हामी 2 दाजुभाइ चाहिँ हामी जस 1 महिना सुत्यौँ। त्यसपछि उहाँहरूको एजेन्टै भन्नुपर्छ उहाँ राजकुमार गुरुङ होइन, राजकुमार गुरुङ भन्ने उहाँ पनि मकाउमै जानुभएको रहेछ हामीभन्दा केही वर्ष अगाडि। उहाँले चाहिँ अनि तिमीहरू अझै 40 दिन सुत्नुपर्छ भनेपछि चाहिँ मैले उतिखेरै म घरबाट पैसा मगाएर हामी घर फर्किन्छौँ, जे हुन्छ नेपालै गएर गर्छु म, काम दिने भए दिनुहोस् नभए भनेपछि उतिखेरै मलाई म्यानेजरले कल म्यासेज गरेर ल अफिस आऊ भनेर फेरि त्यसको 2 दिनपछि ड्युटी हाल्न सुरु गर्यो। र जब हाम्रो यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले अब कन्ट्याक्ट नपाएर हो कि के हो अब होइन, मकाउमा कोभिडले गर्दाखेरि सबै कम्पनी उस भएको पनि छैन, काम जे होस् भिसा रिन्यू नगरिदिएको अवस्था छ, तर कम्पनीले कामै नदिकन सुताएको अवस्था चाहिँ छैन कुनै पनि कम्पनीले। र हाम्रो चाहिँ मेदेखि यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले महिनाको 18 दिन 19 दिन काम दिने गरेको छ, बेसिक स्यालेरी दिएको छैन।
हजुर
त्यसपछि अहिले आएर नोभेम्बरसम्म काम दियो कम्पनीले। डिसेम्बरदेखि चाहिँ कम्पनीले हामीलाई सबैलाई सुताइदियो, जे होस् नेपाली हामी 25 जना थियौँ, 25 जनालाई सुताइदियो कम्पनीले। र जब अनि हामीलाई के आश लाग्यो त भन्दा कम्पनीले 1 महिना तिमीहरूले हामीलाई चान्स दियो कम्पनीलाई, जनवरीदेखि चाहिँ हामी तिमीहरूलाई काम दिन्छु भनेपछि कम्पनीलाई हामीले ल ठिकै छ त नि, 1 महिना यो 18 दिन काम गर्नुभन्दा अब विदेश आइहालियो, फसिहालियो होइन, त्योभन्दा 1 महिना अनपेडमा साइन गरिदिउँ भनेर अनपेडमा साइन गरेर बसिदियौँ हामी पनि। जब जनवरी 20 को चाहिँ तपाईँको च्यार्टर प्लेन आउने कुरो थाहा पायौँ हामीले, जनवरी 12 को थियो त्यो प्लेन चाहिँ खासमा। अनि त्यसपछि हाम्रो कम्पनीको टिम लिडर हुनुहुन्छ, चितवनकै हुनुहुन्छ परवीन कुमार थापा मगर भन्ने, उहाँलाई चाहिँ कम्पनीले टिम लिडर बनाएको नेपालीबाट छानेर, केही अप्ठ्यारो पऱ्यो भने सजिलोको लागि भनेर। अनि उहाँलाई चाहिँ मैले डिसेम्बरको 23 तारिक कुरो राखेँ। कम्पनीको म्यानेजरसँग तपाईँहरूले कुरो पनि नगर भन्नुहुन्छ, कम्पनी नि नजा भन्नुहुन्छ, भोलि सबैलाई टर्मिनेट गरिदिन्छ, तिमीहरूले म्यासेज गऱ्यो भने भन्नुहुन्छ। ल ठिक छ, तपाईँ टिम लिडरको हिसाबले हाम्रो काम छ कि छैन भनिदिनु, हामी घर जान्छौँ न त, जनवरीमा प्लेन आउँदैछ, यहाँ दाईहरूले पनि भनिराख्नु भएको छ, भाइहरू तिमीहरू यस्तो नबस, भोलि कम्पनीले काम दिएन, यो प्लेन मिस भयो भने तिमीहरू घर जान पाउँदैन, फेरि 2-3 महिना सुतेर घरबाट पैसा मगाएर खानुपर्छ, ल हिँड जाम भनिराख्नुपर्छ भनेपछि उहाँले चाहिँ सिधै कम्पनीको म्यानेजरलाई म्यासेज नगरिकन के गर्नुभएछ त भन्दा जुन हामीलाई पठाउने एजेन्टलाई उहाँले खबर गर्नुहुन्छ फलानुले यसो भनेछ भनेर। अब उता एजेन्टले चाहिँ ल ठिक छ काम पाउँछ भनेपछि अनि तपाईँको जनवरी 20 तारिक फ्लाइट पनि उड्यो। र हामी जब कम्पनीमा फेरि जनवरीको पनि अनपेडमा साइन गर्ने बेला चाहिँ म्यानेजरले चाहिँ हामीलाई 14 तारिकको 13 तारिक जनवरी 13 तारिक चाहिँ म्यानेजरले चाहिँ तिमीहरू यदि टिकट पाउँछस् भने घर जा भन्यो अन्तिम अवस्थामा आएर। अनि मैले उतिखेर नि म्यानेजरको अगाडि मलाई टिकटले प्लेन टिकटले म रिजन हान्छु घर जान्छु भने मैले। त्यो भनेपछि त्यो फ्लाइट मिस हुने बित्तिकै अनि एनआरएन मकाउको अध्यक्ष हाम्रो पूर्ण सरलाई चाहिँ हामीले त्यसपछि गएर फेरि उहाँसँग बुझ्यौँ, जानकारी लियौँ, सर हाम्रो यस्तो भयो, अब कम्पनीले काम नदिने भयो, घरबाट पैसा मगाएर खाएर बस्न सकिन्न, यहाँ कमाउन आएको के छ त भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई नाम टिपाउनुहोस् भनेपछि हामीले जनवरी 14 तारिकै एनआरएनलाई नाम टिपायौँ। त्यसपछि उहाँसँग नियमित सम्पर्क नहुँदाखेरि एनआरएनले पनि काम त अब नगर्ने होइन, संस्था हो, अब समय लाग्ला के हो के हो, अनि हामीलाई चाहिँ अब कम्पनीले कामै नदिने अवस्था आइसकेपछि र अनि त्यो बिचमा चाहिँ जब हामी कम्पनीले हामीलाई सुताएपछि त्यो टिम लिडर र एजेन्टको एउटा आफ्नो मान्छे पनि छ, अब उसको एजेन्टै हो कि के हो, उसको नाम चाहिँ एकबहादुर छेत्री, उसकोलाई चाहिँ हामीले किशोर छेत्री भनेर बोलाउँछौँ। उनीहरूले चाहिँ कम्पनी गएर कुरा गरेछन्, तिमीहरूलाई उस हुन्छ नराम्रो हुन्छ, हामीले जे पनि गर्न सक्छौँ, हाम्रो हातमा छ काम दिने नदिने, त्यस्ता खालका दबाब दिएर धम्कायो भने उसले सबैलाई, हामी लगायत अरू केटाहरू
भनेर तपाईँहरूलाई धम्कायो।
साङ्केतिक रूपमा धम्काएकै भनौँ न।
साङ्केतिक रूपमा उसले हामीलाई धम्काए जस्तो गर्ने।
अब उनीहरूले भिजा थप्दाखेरि नि नेपालमा बसेर पैसा उठाएर नेपालमा खाछन् भिजा थप्ने बेलामा नि
अनि त्यो बिचमा के भयो भने भिजा थप्ने बेला चाहिँ हामीसँग जुन जुलाईको हाम्रो भिसा थियो, उहाँहरूको चाहिँ 1 महिना अगाडि थियो। त्यो भिसा थप्ने बेला चाहिँ महिनाको 300 को दरले उहाँको एमओपी कम्पनीले लेबर कोडलाई दिने, त्यो लिनुपर्नेमा उनीहरूले 2000 एक्स्ट्रा चिया पानीको खर्च दिएन भने तिमीहरूको भिसा रिन्यू हुन्न भनेर जुन हाम्रो कम्पनीको टिम लिडर प्रवीण कुमार थापा मगरलाई उनीहरूले पैसा उठाउन लगाए, योगबहादुर छेत्री र प्रवीण कुमार थापा मगरलाई दुईजनालाई।
रिनु हुँदैन भनेर
र यदि हामीले पैसा दिन्नौँ के गर्नुहुन्छ त, त्यत्रो 11 लाख तिरेर हामी आएको छ, आएको 10 महिना भएको छैन, तपाईँहरू फेरि 2000 एक्स्ट्रा पैसा हामीसँग किन माग्नु त, दिँदैन भन्दाखेरि नेपालको एजेन्टलाई कुरा गर भन्नुभयो। अनि त्योभन्दा अब सबैले दिएपछि हामीले त्यो दियौँ, त्यसको प्रुफ पनि राख्यौँ हामीले, भोलि यस्तै अप्ठ्यारो पर्छ भनेर मोबाइलमा रेकर्डहरू पनि राखेको छौँ त्यतिखेरको कुराकानीहरू सबै। त्यो 2000 दिएपछि कम्पनीले काम त दिएन, मेदेखि नै हामीलाई 18 दिन 19 दिन काम दिन सुरु गरेको कम्पनीले। त्यसपछि अहिले आएर चाहिँ हामी ठ्याक्कै 3 महिना सुतियो। र जब एनआरएनको सम्पर्कमा रहेपछि चाहिँ अनि हामीले यो तालले हुँदैन, एनआरएनले गर्ने त च्याटर प्लेन आइसक्यो गइसक्यो, अब मिस भयो, अब हामीले नेपालतिर पनि तातिनुपर्छ भनेपछि अनि मैले हाम्रो हेमराज सर र ज्वाला म्यामको जुन आएको थियो पछिल्लो समय समाचारहरू युट्युबहरूमा आइसकेपछि एकचोटि हामी पनि जाऊँ न त, हामी पनि पीडामै हो यो अवस्था भनेको। यहाँ ठिक छ कोठामा पो थुन्ने छैन, एउटा युरोपको जस्तो छ यहाँको माहौल, घरबाट पैसा मगाएर खानुभन्दा त हामी पनि अब घर जाऊँ, कुनै नि उपाय लगाएर भनेर मैले अनि हेमराज सरको जुन त्यो युट्युब च्यानलहरूमा नम्बर फेला पारेँ उहाँको फेसबुकहरूबाट, र अनि उहाँलाई मैले वाट्सएपमा नियमित कन्ट्याक्ट रहेँ। त्यसपछि उहाँहरूले जुन यो हामीलाई नेपाल आज ल्याइदिनुको लागि जुन सहयोग गर्नुभएको छ वैदेशिक विभागको हाम्रो Kumar Dahal sir, China embassy, Hong Kong councillor र एनआरएन मकाउको सम्पूर्ण संस्थामा रहनुभएको पदाधिकारीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। जुन आज हामी यहाँ आइपुग्यौँ,
जस्तो तपाईँहरू हेमराजी र ज्वालाजीको सम्पर्कमा आएको कति दिनपछि नेपाल आइपुग्न पाउनुभयो?
हामी
हामी ठ्याक्कै 25 दिनभित्रमा आइपुग्यौँ।
25 दिनभित्र
25 दिन।
25 दिन
तपाईँहरू त्यहाँ जुन सुतायो हामीलाई कम्पनीले भन्नुभयो, कम्पनीले सुताए पछाडिको त्यहाँको जुन न्यूनतम मानवीय आवश्यकताका कुराहरूबाट वञ्चित हुनु पर्यो कि परेन?
वञ्चित भइयो हामी
के के कुरामा वञ्चित हुनुभयो?
घरबाटै मगायो भन्नुभयो नि,
सबै वञ्चित। अब तलब पनि दिएन हामीलाई होइन, के तलबहरू केही पनि नदिएपछि अब घरबाटै मगाएर पैसा यता आएर मगाउनु भनेको धेरै गाह्रो पर्छ होइन। यहीँबाट मगाइयो, अब मगाएर उहाँ कोठाको भाडा तिर्ने खाने, अब काम नदिएपछि अनि कम्पनी गएर आधी तलब नि नदिने केही नदिने, काम नभएपछि तलब त दिन्न भनेर लगाइदियो कम्पनीले। त्यसपछि अब यहाँ बसेर हामीलाई फाइदा छैन, अब जानै पर्छ भनेपछि हामी पछि हामी तिनजना सल्लाह गरेर, अरू नि छन् छन त अब अरू आफ्नै घरबाटै मगाएर खाएन, अब के गरेन होइन। हामी तिनजना चाहिँ अब यसरी बसेर हुँदैन, हाम्रो परिवारले सक्दैन धान्नलाई हामीलाई, हामी एकजनालाई पाल्नलाई हामी यत्रो पैसा खर्च गरेर ताइयो, ऋण त लायो डुबियो, फेरि अब घरबाटै मगाएर बस्नुभन्दा त नेपालै गएपछि केही न केही गरौँला भनेर हामीले अनि यता सम्पर्क गरेर यसरी आइयो।
हामीले जान्न खोजेको चाहिँ कतिपय साथीहरू टोयलेटको पानी खाएर बस्नुपर्ने स्थिति आयो, पानी समेत खान पाइएन भनेर यहाँ आएर रुनु भएको थियो, त्यो स्थिति तपाईँहरूले भोग्नु पर्यो परेन?
हामीले त्यस्तो स्थिति चाहिँ हामीले भोग्नु परेन।
हजुर
हामीले चाहिँ त्यहाँ कस्तो भयो भने जस्तो मकाउमा बेसिक नर्मल्ली मान्छेहरूलाई एउटा मान्छेलाई महिनावारीमा चाहिने रकम भनेको 4000 5000 खर्च हुन्छ। तर उनीहरूले हामीलाई अब कम्पनीबाट उनीहरूले चाहिँ हामीलाई 2 वर्ष पुऱ्याउनको लागि त्यो टेक्निकमा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो सुताएर मात्रै राख्ने, 1000 रुपियाँ दिने, बोल्न नपाउने कम्पनीमा त्यस्ता नियमहरू गर्ने। अनि उनीहरूले भित्रभित्र रूपमा चाहिँ अब सबै मिलाउने थर्काउने ग्रुपिङ गर्ने गरिरहेको थिए। अनि हामी चाहिँ अब कसरी हामी नेपाल जान सकिन्छ त? अब घरबाट माग्ने स्थिति पनि छैन। 11 लाख रुपियाँ त ऋण खोजेर गछ गछ, अनि फेरि पछि फेरि घरबाट मगाउनु पर्छ त घरका मान्छेलाई पनि कति तनाव छ, हामी उहाँ बस्नेलाई त्यस्तै तनाव छ होइन। अब कसरी मगाउने त नि, अब कसरी जान सकिन्छ भन्दाखेरि अनि हामी 3जना साथीहरू मिलेर यसो, अझै अरू साथीहरू पनि छन् लगभग।
एजेन्टले के भन्यो भन्दैन,
अब कस्तो भने सर, अब यो हाम्रो जुन एजेन्ट हुनुहुन्छ नि लाने, अब एजेन्ट
को एजेन्टको नाम भन्नुहोस्।
नामै भनिदिनु न डराएर,
नाम हर्क कृष्ण कुँवर, हजुर
हर्क कृष्ण कुँवर। हजुर।
उहाँको निक नेम चाहिँ पिटर।
पिटर, उहाँले त्यो पैसा उठाएको हामीहरूसित प्रमाणहरू नि, उहाँकै मान्छेहरूले भनेको प्रमाणहरू नि हामीसित छन् होइन।
पिटर। ए
उहाँले नेपाल बसेर उठाउनु भएको भनेर पुरै छ।
म्यासेज पनि छ, तपाईँहरूलाई देखाइदिउँला म्यासेज पनि होइन।
तर उहाँलाई मैले फोन गर्दाखेरि 12 लगभग उहाँलाई दिउँसो कहिले भेटिँदैन के।
मिडियामै दिइहाल्नु।
हाम्रो टिम लिडरले पैसा उठाउनु भएको चाहिँ हामीले चाहिँ स्क्रिनसट गरेको छौँ कि उहाँले एकजनालाई
मैले उहाँबाट राति फोन गरेँ, राति फोन गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने काम पाउँछ, होल्डमा बस होल्डमा बस। कति होल्ड बस्ने त नि, एक महिना मान्छेलाई यहाँ के अरे खानी हुँदैन, घरमा घर परिवार समस्या हुन्छ, मान्छेहरूको समस्या परेर विदेश गयो नि सर हामी
हो यो टिम लिडरले अहिले हाम्रो साथीहरूले चाहिँ झगडा गरिरहेको छ कि
ऋण काटेर गएको भने
होइन। ऋण काटेर गएको छ, 2-3 रुपियाँ 2 रुपियाँ ब्याजमा ऋण काटेर जानु परिरहेछ।
ऋण काटेर त्यत्रो पैसा
अनि उहाँहरूको इज्जतको धान्नको लागि चाहिँ हामीले चाहिँ कुरेर बसिदिनु पर्ने रे। कतिन्जेल बसेर सध्य हुन्छ त नि, घरबाट मागेर मात्रै त सकिँदैन।
दलालको इज्जत जोगाउनलाई तपाईँहरू जस्ता पीडित युवाहरूले सम्झौता गर्नुपर्ने।
पीडितहरूलाई हामीलाई चाहिँ हजुर त्यो त भएन सर, सकिँदैन नि त्यसरी त।
सकिँदैन।
अनि हामी त्यो हिसाबले बरु पैसा नउठ्ला तर यिनीहरूलाई हामी छोड्न चाहिँ हुँदैन भनेर चाहिँ हामी त्यो हिसाबले नै आएको छ।
उसले के भनेको तपाईँले कन्ट्याक्ट
अब आज तपाईँहरू यी साँझको मेरो हजुर
तर अनि उसले मलाई केसम्म भन्यो भने सर, जस्तो मैले के भन्यो भने मलाई तपाईँले सक्नुहुन्छ भने अस्ति 20 तारिकको कुरो नै आयो नि, उहाँ साथीहरूसित मेरो कम्युनिकेसन भएको थिएन कि त्यतिखेर। मैले साथीहरूलाई के भन्यो भने मलाई नेपाल झारिदिनु नि त तपाईँले ल्याइदिनु भएको, मलाई पैसासित कुनै कुरो भएन, मलाई नेपाल झारिदिनु भनेर तिमी बच्चा छैनौ, तिमी कसरी जान्छौ जाऊ, गणतन्त्र आए जे गरे पनि पाउँछौ भन्नुभयो। ल तपाईँलाई गणतन्त्र आएर त मलाई आएर भने मैले फोन राखेँ। अनि त्यसपछि अहिलेको स्थितिमा भइरहेछ, मैले पछि कुरा गरिरहेको छु सर होइन। तर त्यो मान्छेबाट मैले पैसा पाम्ला नपाम्ला त कुरो भएन, तर त्यो मान्छेले जुन मलाई गणतन्त्रदेखि दुनियाँ मलाई धम्की आइरहेछ नि सर, जस्तो त्यो वातावरण त्यहाँको हामीलाई यस्तो बनाइयो नि, तर हामी त्यसमा चाहिँ हामी छोड्नेवाला छैनौँ मलाई।
होइन, ठिक छ। मकाउमा तपाईँहरू एक्लै हुनुहुन्थ्यो होला, तर नेपाल आइसकेपछि तपाईँहरू एक्लो हुनुहुन्न।
सर हामी धेरै छौँ नि सर हामी।
तपाईँहरूको साथमा ज्वालाजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, हामी समग्र मिडियाका साथीहरू छौँ होइन। यहाँले पनि सुनाइदिनु न, तपाईँलाई चाहिँ के भन्यो त्यो एजेन्टले?
अनि एजेन्सी त मेरो त त्यो कुरा भएन नि, मेरो भाइ नै हो ऊ।
ए तपाईँको आफ्नै दाजुभाइ?
हजुर हजुर,
हामी दाजुभाइ नै हो, उसले कुरा गर्ने हो।
हजुर
एजेन्सी त हाम्रो कुरा केही पनि भएन, हामी मेन पावरबाट डाइरेक्ट गएको हो, हामी एजेन्सी त ठोकेको होइन।
हजुर। ए अब आज साँझ परिसकेको छ, लगभग 8 बजेको समय छ, विदेशबाट आउनु भएको छ, एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निक्लाउनु पर्ने छ, ट्याक्सी चढेर जानुपर्छ, खल्तीमा कति पैसा छ तपाईँहरूसँग?
हामी थियौँ पैसा त अब घरको
घरको परिवारलाई
घरको परिवारलाई
परिवारै
बोलाएर अब उहाँहरूले
बोलाएर
बोलाएर ल्याएको, हामी थियौँ छैन।
कसरी म्यानेज गर्नुभयो?
तपाईँहरूसँग छैन।
छैन
यो स्थिति आउला भनेर सोच्नु भएको थियो?
कहाँ सर यस्तो
विदेशको जुन जुन सपना बोकेर तपाईँहरू मकाउ जानुभएको थियो, फर्कँदाखेरि यो अवस्था आउला सोच्नु भएको थियो?
यस्तो
यो त सर अब हामी सरासर अब कमाउँला केही गरौँला भनेर नै त्यत्रो लगानी गरेर ऋणै खोजेर गएको, अहिले लास्टमा त यस्तो स्थिति आउला भन्ने त थिएन।
हो।
तर नआएको भयो नि। तर यो सरासर जुन जुन लगानीले हामी गइएको छ नि सर विदेश, त्यो लगानी लाग्ने लगानी होइन रहेछ। उहाँ गएपछि थाहा पाइयो हामीले त्यति लगानी लाग्ने रहन्छ अहिले।
कति जति लाग्ने रहेछ?
हजुर लगभग 3 लाख 4 लाख,
4देखि 4.5मा
4 लाख जति लाग्ने रहेछ, तपाईँहरू 11 लाख तिर्नु
हजुर
11
पर्यो।
हजुर 11 लाख तिरेर गइयो।
हजुर
त्यहाँ राम्रो भइदिएको भए नि हुन्थ्यो नि
एकजना भए
हजुर
सर
हजुर, हो
एकजनाले
होइन।
हो।
त्यही माथि अब यस्तो अवस्था घरैबाट माग्न साह्रै, यो सबैभन्दा समस्या त सर कति पीडा भयो भने घरबाट मागेर उल्टै बाँच्न पर्ने स्थिति के।
11 लाख घरमा पक्कै थिएन, त्यो ऋण काटेरै जानुभएको थियो, त्यसको ब्याज तिर्न सक्ने स्थिति थिएन।
हजुर हजुर थिएन सर,
त्यो 11 लाख माथि थप पैसा घरबाट मगाउनु पर्यो।
पऱ्यो सर।
घर परिवारको पीडा कस्तो थियो सुनाइदिनुहोस् न अलिकति।
अब घर परिवारले त अब कस्तो भने सर, अब त्यत्रो लगानी खर्च गरेर गइसकेपछि यो किन काम गर्न नसकेर दुःख बढी भयो भनेर फर्किन खोज्या हो कि भन्ने घरको मानसिकता घरको मान्छेको त हुन्छ। आफ्नो मेरो समस्या अब साथीको समस्या अर्कै छ, त्यहाँ समस्या हुने समस्या त्यहाँ भइरहेको अहिलेको समस्या फरक छ, त्यहाँ ड्युटी गर्दाखेरिको दुःख भन्ने कुरो छुट्टै छ क्या सर।
हजुर, अलग हो।
जस्तो घरमा घरको मेरो बुवा आमाले कतिको म छोराले कमाएन भनेर सुनेर चाहिँ कतिको पीडा लिने कुरा छुट्टै छ, म आफूले उहाँ लिने पीडा छुट्टै छ होइन, समाजले भन्ने कुराहरू छुट्टै छन् सर। अब त्यो 11 लाख रुपियाँमा उनीहरूले अब एजेन्टहरूको अब सम्झौता कस्तो हुन्छ अब त्यो बुझ्नै गाह्रो छ कि सर यहाँ।
अब नेपाल फर्कँदा मनमा के लिएर आउनु भएको छ तपाईँले? अब म के गर्छु भनेर आउनु भएको छ? एक त दलाललाई छोड्दिनँ त तपाईँले भनिसक्नुभयो होइन, त्योभन्दा बाहेक के गर्ने सकारात्मक सोच बोकेर आउनु भएको छ?
सर अब त्यही हो सर, अब घरतिरै अब हामी सरदर हामी नेपाली भनेको सबै कृषिमै आधारित मान्छेहरू हौँ।
हजुर हजुर।
अब नेपालमै बस्ने, अब घरतिरै अब कृषिमै अब आधारित, अब गाई पाल्ने, बाख्रा पाल्ने, अब यस्तै छ नि सर। अब नेपालीको सरदर कामै यही हो। अब मेरो सोच
अब तपाईँहरू ठगिनुमा म तपाईँहरूको पनि कमजोरी देख्छु, तपाईँहरूलाई हाम्रो आफ्नो पनि कमजोरी हो, हाम्रो कारणले हामी ठग्यौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ सर, तर यो सरदर नेपालीको बाध्यता हो सर।
बाध्यता है।
हजुर
के के भन्नुहुन्छ यहाँ?
त्यो त्यही नै हामीहरूको बाध्यता, जो यो क्वेसन आउँछ भनेर हामीले अघि सल्लाह पनि गर्दै आएका थियौँ। उहाँ सरले मलाई मेसेज गरेपछि होइन, यो जुन जाने बेला मैले एजेन्टलाई जब 1 वर्षको वर्क पर्मिट देखाउनु भयो, देखाउने बेला मैले क्वेसन उहाँलाई राख्दाखेरि 2 वर्ष जिम्मा लिँदाखेरि मैले भने भोलि यो क्वेसन पनि आउन सक्छ नि त भन्दाखेरि 2 वर्ष म ग्यारेन्टी लिन्छु भनेर पठाउनु भएको थियो।
हजुर हजुर हो।
आज यो अवस्था आयो होइन, आउँदाखेरि म चाहिँ के भन्न चाहन्छु नि, हामी यति बुझेर जाँदा त ठगेछौँ भने कतिपय हुनुहुन्छ हाम्रो तराई पहाड हिमालमा बस्ने हामी जस्ता युवाहरू होइन, उहाँहरू त झन् कति नबुझिकन जाने, अर्काको आफन्तीको भरमा फोनै फोनको भरमा जानेहरू कति पीडा भोग्नुभयो होला भन्ने त आज बल्ल जब आफूलाई पऱ्यो नि। अस्ति हाम्रो जुन उहाँ सरहरूले उद्धार गर्नुभएको दिदीको जुन पीडा सुन्दाखेरि यस्तो पनि हुन्छ र भन्ने, हामी त यति फ्रिडमले बसेछौँ यहाँ दुःख पाए पनि भन्दाखेरि आज जुन तपाईँले यो क्वेसन राख्दै हेर्दा मलाई त्यो चाहिँ आफूले पनि भोगेको पीडा भइरहेको छ।
तपाईँहरूले यो पीडा भोगिसके पछाडि आगामी दिनमा विदेश जाने उत्साह बोकेका युवाहरू नठगिनको लागि के के गर्नुपर्ने रहेछ, अलिकति सुझाव दिइदिनु न।
त्यसको लागि चाहिँ अब हामीले पहिला वैदेशिक विभाग सम्बन्धी नेपाल सरकारले बनाएका नियमहरूलाई जतिसुकै हामीले पालन गरे पनि कुन चाहिँ मेन पावरले कुन देश पठाउँदाखेरि कति सरकारलाई ट्याक्स तिर्नुपर्छ त्यस्ता कुराहरू चाहिँ बुझेर जानुपर्दो रहेछ।
हजुर हजुर
जब हामीले म जति भनौँ न, म आफू जति बुझ्ने छु, मैले बुझ्दा बुझ्दै पनि म लास्टमा जाँदाको दिन मेरो हातमा 70,000को बिल थमाइयो।
हो
अनि मैले त्यतिखेर पनि क्वेसन राखेको हो मेन पावरको सरहरूलाई।
हजुर
राख्दाखेरि अब बाध्यता छ त्यहाँ हाम्रो, अघि नै साथीले भनिसक्नुभयो, त्यो बाध्यताले गर्दाखेरि जानु पनि पर्यो। र अब म जस्ता युवाहरूलाई चाहिँ के भन्छ भने हामीले अब सबै कुरा बुझेर मात्रै हामी विदेश जाऊँ। आफूसँग सिप छ भने सिप नभइकन जाँदाखेरि धेरै पीडा हुँदो रहेछ।
हजुर
एउटा कुरा त तपाईँको गल्फ कन्ट्रीमा भाषाको पनि समस्या हुँदो रहेछ।
हजुर
भाषा जानेको भए मैले मेरो म्यानेजरसँग अझ राम्रोसँग कुरा गर्थेँ होला। पछिल्लो समय जब हामीलाई कम्पनीमा बोल नबोल भन्दाखेरि म म्यानेजरसँग गएर कुरा गर्दाखेरि म्यानेजरले मलाई सिधै भनिदियो, तिमीहरू फ्ल्याट पाउँछस् भने घर जा।
ए हजुर
म सरको कन्ट्याक्टमा आइसकेको थिएँ। आइसकेपछि गएँ र म्यानेजरसँग मैले विच्याटमा पनि कन्ट्याक्ट गरेँ, किनकि इङ्ग्लिसमा म्यासेज लेखेपछि उसले चाइनिजमा ट्रान्सलेट गरेर हेर्ने र उसले चाइनिजमा पठाएको हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने सिस्टम भएको भएर त्यो कुरा गरिराख्दाखेरि चाहिँ उसले मलाई खुलेर भनिदियो, माझमा पनि मोर डिफिकल्ट काम कमाउनु काम चाहिँ छैन कम्पनीलाई, पायो भने दिन्छु होप गर, नभए तिमीहरू घर जा भनेपछि अनि हामीले अझ बढी फोकस चाहिँ सरहरूलाई अझ कसरी हुन्छ हामीलाई झिकाइदिनुहोस्, यस्तो भयो अब सकिन्न गाह्रो भयो भनेर होइन, हामी भित्रको पीडा बाहिर शारीरिक पीडा भन्दा पनि मानसिक पीडा खप्न नसकेपछि हामीले सर र म्याडमलाई चाहिँ एकदम हारगुहारै गरेको हो यो चाहिँ।
हजुर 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 चारैतिर प्रयास गर्नुभयो, कतैबाट केही नलागे पछाडि उहाँहरू दुईजनाकोमा आइपुग्नुभयो, दुईजनाकोमा आइपुगिसके पछाडि तपाईँहरू सकुशल नेपाल आइपुग्नुभयो होइन?
हजुर हजुर,
दुईजनालाई के भन्नुहुन्छ होला?
जस्तो सर अब चारैतिर भन्नाले नि भन्नाले हुहीँबाट कसरी आउन सकिन्छ भन्ने चाहिँ हामीले प्रोसेस चाल्न खोजेको हौँ।
हजुर
जस्तो हाम्रो एनआरएन अनि हङकङ कन्सुलरबाट आउन खोजेको, त्यहाँ त्यसको लागि पनि अलिकति सम्भव देखिन। 20 तारिकमा आउने फ्लाइटमा लगभग 178जनालाई हङकङ कन्सुलर लिएर उसले ल्याउन सक्नु भएन। त्यो बेलामा अब कुन समस्या थियो उहाँहरूले पनि जान्नु होला होइन।
हजुर
त्यतिखेर नि धेरै कुराहरू समस्याहरू धेरै कुराहरू त्यो आए उठ्यो कि त्यसमा, जस्तो कन्सुलरले नगरेको, एनआरएनले नगरेको।
हजुर
हाम्रो पालामा त लगभग अब यहाँबाट अब सरहरूको सल्लाह, अब हाम्रो वैदेशिक रोजगार महाशाखाबाट सहयोग, अनि हङकङ कन्सुलरको सहयोग, एनआरएनको सहयोग, सबैको सहयोगले गर्दाखेरि चाहिँ अब यहाँसम्म आउन पाइयो।
रोजगार विभाग
विशेष भनेको सरहरूसित हामीले सल्लाह लिनु नै सबैभन्दा सरहरू नै हुनुहुन्छ अब।
उहाँहरू नै हो, यसको श्रेय उहाँहरूमै जान्छ।
हजुर हजुर हजुर, उहाँ सर र अनि उहाँ म्याम।
हजुर हजुर हस्। ज्वालाजीसँग हामी थोरै कुराकानी गर्छौँ, यहाँ अगाडिपट्टि आइदिन मिल्छ भने सबै साथीहरूलाई सजिलो हुन्छ।
ज्वालाजीसँग कुरा बिचमा उभिदिनु।
तपाईँको अगाडि उहाँहरूको कुरा सुन्दा कस्तो लाग्यो तपाईँलाई?
अब नमस्ते सबैजना साथीहरूलाई। अब सबैजना आइदिनु भएको छ, विशेष त हेमराज सर हुनुहुन्छ यहाँ, यसले उसले पहल गर्यो भन्दा पनि हामी भनेको सामान्य नागरिक हौँ, सामान्य मान्छे। र कस्तो हुँदो रहेछ भने यो सञ्जालमा चाहिँ जोडिसकेपछि सामान्य व्यक्तिको चाहिँ सामान्य व्यक्तिसँग चाहिँ भेटघाट बढी हुँदो रहेछ होइन।
जसले जिम्मेवारी लिएर बस्नु भएको छ त्यसलाई चाहिँ तपाईँले आफ्ना समस्याहरू चाहेर पनि सुनाउन सक्नुहुन्न क्या, किनभने उहाँहरू आफ्नै जिम्मेवारीमा बिजी हुनुहुन्छ, उहाँहरू आफ्नै कुर्सीमा बिजी हुनुहुन्छ। हामी भनेको त सडकमा हिँड्दै गरेको भुइँ मान्छे हो जसका पनि समस्या सुन्न सक्ने प्लेटफर्ममा भयो क्या। अनि आजभन्दा ठिक्क एक महिना अगाडि पनि हामी यसरी नै एकजना बहिनी पूजा राईको उद्धारको लागि यहाँ आएको थियो र मैले त्यो दिन के भनेको थिएँ भने यस्तो व्यक्तिहरूलाई चाहिँ एयरपोर्टमा अब हामीले घरिघरि यसरी स्वागत गर्न नपरोस्, यो अन्तिम होस् भनेर मैले हजुरहरूकै क्यामेरा अगाडि भन्दै गर्दा आज फेरि मेरो अगाडि तीनजना दाजुभाइहरू यसरी उभिनु भएको छ। यो एक किसिम उहाँहरू यहाँ नेपाल फर्केको खुसी भन्दा पनि उहाँहरूले कस्तो मनस्थिति बोकेर कस्तो पीडा भोगेर यहाँ फर्किनु भयो भन्ने चाहिँ मलाई दुःख हो कि। यो त एउटा एकदम नराम्रो प्र्याक्टिस भयो नि त कि नेपाली भएर नेपालीलाई नै ठग्ने। एउटा सुन्दर भविष्यको लागि आफ्नो परिवार पाल्न जब युवाले पासपोर्ट बनाउँछ भोलिपल्टदेखि ऊ दलालबाट ठगिन सुरु गर्छ। उहाँले भन्नुभयो 3-4 लाखमा उहाँहरू पुग्ने, प्रति व्यक्ति 11 लाख लिएर उहाँलाई त्यहाँ पुऱ्यायो। पुऱ्याएपछि एक वर्ष जति उहाँलाई जेनतेन अल्झायो, त्यसपछि उहाँलाई त्यत्तिकै बेरोजगार बनाएर सुताइदियो। विदेशी भूमिमा आफ्नो एउटा सपना साकार बनाउनको लागि, परिवारको भविष्य बनाउनको लागि, केही कमाउनको लागि गएको हो नि त उहाँहरू त। अनि यसरी युवाहरूको भविष्यमाथि सरेआम ठग्ने यी दलालहरूलाई चाहिँ अब हामीले छोड्दैनौँ भनेर हामीले उहाँहरूसँग पनि प्रतिबद्धता व्यक्त गरेका छौँ र उहाँहरू नेपालमा आउनुभएको छ। अहिले उहाँको परिवारहरू सानो सानो बच्चा बोकेर आउनुभएको छ। उहाँहरूको मात्रै होइन कि त्यो भविष्यको एउटा फुल्दै गरेको फुलमाथि पनि खेलबाड गरेका छन् दलालहरूले। यस्तो गर्नु चाहिँ एकदमै गैरकानुनी र अपराधिक क्रियाकलाप हो। नेपाल सरकारले वैदेशिक रोजगार भनेर चाहिँ युवाहरूको जीवन सहजीकरण बनाउनको लागि खोलेको संस्था हो, तर कतिपय रोजगारका सिलसिलामा मान्छेहरूका घर पनि बने, जीवन पनि बन्यो, तर यसलाई दुरुपयोग भयो भने त यही एयरपोर्टमा युवाहरूको लास पनि त भित्रियो नि। आज उहाँहरू सकुशल आउनुभएको छ, यो हाम्रो भाग्य पनि हो। तर हामी यसरी वैदेशिक रोजगारका सिलसिलामा मरेका दाजुभाइहरूको मुख हामी यहाँ हेर्न चाहन्नौँ, हामी रातो बाकस यहाँ हेर्न चाहन्नौँ। हामी यस्ता फुस्रा ओठ लिएर हाम्रो अगाडि पीडा सुनाइरहेका युवाहरूको यस्तो दर्दनाक आवाज अब हामी सुन्न चाहन्नौँ र यसको लागि चाहिँ तपाईँ हामी सबै मिलेर यो मुलुकको उन्नतिको लागि र यहाँ भएका यी भ्रष्टाचारी दलालीहरूलाई हटाउनको लागि हामीले आवाज पनि उठाउनुपर्छ र सम्बन्धित लेभलमा अब हामी पुग्छौँ। उहाँहरू आउनुभएको छ, उहाँहरू हिजो मकाउमा अलपत्र हुँदाखेरि पनि उहाँहरू एक्लै हुनुहुन्न थियो, त्यतिखेर पनि हामी लड्छौँ सर, दलालहरूसँग लड्छौँ।
अब उहाँहरूको न्यायको लागि चाहिँ के गरिन्छ, प्रक्रिया के के हुन्छ?
हामीलाई कसैले धम्की नदिए पनि हुन्छ, यस्ता धम्की धेरै आउँछन्, यस्ता धम्की त्यो गणतन्त्रका धम्की हामीलाई नदिए हुन्छ। हामीलाई नि थाहा छ गणतन्त्र भनेको के हो। के गणतन्त्र भनेको यहाँको युवालाई लुटेर उहाँ गएर चाहिँ नि मर्न बाध्य बनाउने गणतन्त्र हो? अनि गणतन्त्रको डेफिनेसन सिकाउने ती दलालहरूले भने त्यस्ता डेफिनेसनहरू उनीहरूसँगै राखुन्। उहाँहरूले हामीलाई केही व्यक्तिहरूको नाम दिनुभएको छ। अब हाम्रो मिसन भोलिदेखि ती व्यक्तिहरूको इन्भेस्टिगेसनमा हामी लाग्छौँ। हामी पुलिस होइन, कतिपय हामीले काम गर्दै गर्दा त पुलिस होस्, त प्रशासन होस्, त न्यायाधीश होस् भन्छन्, तर यहाँ सबका सब सेटिङमा चलिरहेछ राज्य। यहाँ अस्ति पनि भर्खर हामी प्रहरी प्रशासनकोमा गएका थियौँ, यस्तै युवाहरू 60 जना युवाहरू लिएर हामीले हाम्रो नेपालको आइजिपी जो प्रहरी जनताको साथी भनेर वर्दी र फुली लगाएर बस्नु भएको छ नि, यस्ता पीडित युवाहरूको समस्या लिएर उहाँहरूसँग जाँदा हामीलाई 5 मिनट समय प्रहरी प्रधान कार्यालयले प्रदान गरेन। भनेपछि वर्दी बिनाको प्रहरी तपाईँ नभए म नभए आज उहाँहरू नेपालमा आइपुग्नुहुन्थ्यो।
अवश्य,
त्यसले गर्दा प्रहरी प्रशासन, न्यायालय, सरकार सबका सब बिकाउ भएको खण्डमा नागरिकको लेभलबाट जे गर्न पर्थ्यो र जे सक्थ्यो त्यो हेमराजजी र मैले सहकार्य गरेर गऱ्यौँ। हामी दुवैजनाले उद्धार गरेको भनेर म क्रेडिट लिन चाहन्न। हामीले त आवाज उठाउने हो, हाम्रो आवाज सम्बन्धित निकायले सुन्यो।
अवश्य,
हाम्रो वैदेशिक रोजगार विभाग कुमार दाहाल सर, उहाँले प्रयास गर्नुभयो, पहल गर्नुभयो उद्धारको, र यसमा सबै हाम्रो पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद, किनभने उहाँ हाम्रो आवाज चाहिँ यसरी तपाईँहरूले चाहिँ आफ्नो क्यामेरामा कैद गरेर विश्वलाई सुनाइदिनु भयो। तपाईँहरू नभएको भए आज हामी यहाँ बोलेको आवाज यहीँ गुमनाम हुन्थ्यो होला। र सबैभन्दा धेरै धन्यवाद मेरो पत्रकार साथीहरूलाई दिन चाहन्छु, तपाईँहरूको कारणले गर्दाखेरि आज देशमा ठुल्ठुला भ्रष्टाचारीहरू डराएका छन्। अघि मैले तपाईँलाई अफ the camera पनि भनेको थिएँ, यो देशको भ्रष्टाचारीलाई गोलीले हान्यो भने उसको छाती छेड्छ, उसले उपचार गर्छ, तर तपाईँको क्यामेराले क्याप्चर गरेको चाहिँ उसले जीवनभर तपाईँको क्यामेराले हानेको गोली नि उसले गर्दा उसको इमान भाँचिन्छ। जब मान्छेको इमान भाँचिन्छ त्यो मान्छे समाजमा उठ्नै नसक्ने गरी थला पर्छ। हामीले यस्ता भ्रष्टलाई, दलालहरूलाई तपाईँहरूको क्यामेराको त्यो लेन्सले हानेर थला पार्नुपर्छ, बन्दुकसँग होइन। आज यो देशका भ्रष्टाचारीहरू क्यामेरासँग डराउँछन्। यसको लागि सम्पूर्ण पत्रकार मित्रलाई पनि म धन्यवाद दिन चाहन्छु। र भाइहरू आउनुभएको छ, भाइहरूको न्यायको लागि कहाँ गएर कुन दलालसँग कसरी लड्नुपर्ने हो अब हामीलाई थाहा छ, म त्यति मात्रै भन्न चाहन्छु। र सबै फेरि दाई भाइ है, दाईहरू भाइहरू के हुनुहुन्छ सबैलाई यहाँ नेपालमा स्वागत पनि गर्न चाहन्छु। अब केही राम्रो गर्नुहोस्, हामीले गर्ने सपोर्ट साथ सदैव तपाईँहरूलाई रहन्छ। हस् त।
हस् हस्, धन्यवाद हेमराजी। अन्तमा अब यो वैदेशिक रोजगारीको क्रममा जुन झाँगिएको दलालीकरण छ, यो दलालीकरणको अन्त्य गरेर उहाँहरू जस्ता नौजवान युवाहरू ठगिनबाट बचाउनको लागि गर्ने के भन्नुहोस् न।
मोर देन 80 मिलियन, 80 लाखभन्दा बढी युवाहरू आज विदेशमा छन्। 80 लाख युथहरू, 80 लाख मध्ये अस्ति मात्रै मलेसियाबाट 18वटा लासहरू आए। 3जना युवा दाजुभाइहरू हाम्रो अगाडि हुनुहुन्छ। करिब 10जना युवाहरू रुँदै फोन गरेको र वैदेशिक रोजगार विभागमा हामीले निवेदन दिएका छौँ। आज पनि है, आजको डेटसम्म अझै हाम्रो कुमार सरसँग कम्युनिकेसन भइरहेछ। विभिन्न ठाउँमा अलपत्र पर्नु भएको छ, रुँदै म सुसाइड गर्न बाध्य छु भन्नुहुन्छ। हामी कम्तीमा उहाँ यो भिडियो उहाँहरू हेर्नुहुन्छ क्या, हेरिसकेपछि वेट गर्नुहोस्। उहाँको केसमा पनि के थियो भने तपाईँको चाहिने हामी नियमित भनिरहेका थियौँ, उहाँको दिदीहरूले हामीलाई फोन गरिराख्नु भएको थियो, उताबाट उहाँहरू हामीलाई वाट्सएपमा मेसेज पठाएको पठाइ गर्नुहुन्थ्यो, यता हामी कुमार सरहरूलाई त्यो मेसेज फरवर्ड गरेको गरै गर्थ्यौँ। र म के भनिरहेको छु भने आज 80 लाखभन्दा बढी युवाहरू जो विदेशमा छन्, जसको हातमा ठेला उठेको छ, जसले पसिना बगाउँछ, ती मान्छेले कमाएर नेपाल पठाएको पैसाले आज मात्रै, हिजो मात्रै संसदको सचिवालयले एउटा निर्णय गरेको छ, पछिल्लो 3 महिनासम्म यिनीहरूले काम गरेनन्। तपाईँ सबैलाई थाहा छ, नेपालको संसदहरूले, उहाँहरूको पनि संसद, तपाईँको पनि संसद, मेरो पनि संसद, जो जनताको जनप्रतिनिधि हुन्, जो पछिल्लो 3 महिनादेखि काम गरेनन्, विघटित संसद छ, त्यो संसदमा उहाँहरू 3 महिना बेकामे बसेको तलब भत्ता खाइराख्नु भएको छ। पहिलो कुरा लाज लाग्दैन तिमीहरूलाई? यिनीहरूका चुनावी घोषणापत्र हेर्ने हो भने हिजो मात्रै 2072 जब चुनाव भयो, चुनाव भइसकेपछि 74 सालमा ओलीले एउटा त्यो आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। त्यसमा उहाँले के भन्नुभएको थियो भने आगामी 5 वर्षभित्र नेपालको पर क्यापिटा इन्कम बढाएर 5000 अमेरिकी डलर पुगाउँछु भन्नुभएको थियो। आज नेपालको पर क्यापिटा इन्कम कति छ उहाँलाई थाहा छ? थाहा छ उहाँलाई? अनि यस्ता युवाहरू जस्तो उहाँको जीवनसङ्गिनीहरू यहाँ आइपुग्नु भएको छ, बच्चाहरू रोइरहेका छन्, 11-11 लाख रुपियाँ ऋण काटेर जग्गा धरौटी राखेर मान्छे चाहिँ केही कमाउला भनेर विदेश जान्छ र त्यो विदेश पठाउने दलालहरू जो हुन् त्यो दलालहरूलाई संरक्षण कसले गरिरहेको छ भने आज राजनीतिक पार्टीले, संसदले, प्रधानमन्त्रीले, विशेषतया बालुवाटार र सिंहदरबारबाट संरक्षित मान्छेहरू तिनीहरू छन्। उनीहरू भन्छन्, खुलेआम ज्वालाजीलाई धम्की दिन्छन्, ओए सिद्ध्याइदिन्छौँ तिमीहरूलाई भन्छन्। तर हामी भन्छौँ युवालाई यो संसारमा कसैले सिद्ध्याउन सक्दैन। अब नेपालको युवाहरू जागेका छन्, अब विदेश यिनीहरूका कार्यकर्तालाई पठाउँछौँ। तपाईँले देख्नुभयो नि, अस्ति मात्रै हामी यहाँ छौँ भनेर प्रचण्ड र माधव नेपालहरू माइतीघर मण्डलामा बसे। ठाउँ ठाउँमा एउटा सभा गर्न 10,000 मान्छे उपस्थित भएको राजनीतिक पार्टीको एउटा सभा र सम्मेलन गर्न 1 करोड रुपियाँ खर्च हुन्छ। अनि ती मान्छेहरू वैदेशिक रोजगारमा ठगिएका युवाहरूका लागि कहिल्यै बोले? ती सम्मेलन कहिले भए? भागीरथी भट्ट र निर्मला पन्तको न्यायका लागि कहिले सम्मेलन भए? आफूले कुर्सी तपाईँको चाहिँ पाउने आशा देखेर चितवनमा पुगेका प्रचण्ड र माधव नेपाल रातारात लड्डु खाएर काठमाडौँ आइपुगे। अनि खड्ग ओली बोल्दैनन्। अनि यहाँ युवाहरूको सपनाहरूमाथि के गरिन्छ भने खेलिन्छ। मैले भने हामीसँग 10वटा निवेदन अहिले पेन्डिङ छन्। वैदेशिक रोजगार विभागमा ती निवेदन हामीले दिएका छौँ। रुँदै रुँदै फोन गरेर राख्नुभएको छ। जोर्डनबाट रोएर फोन गर्छन्, खाडीबाट रोएर फोन गर्छन्, साउदी अरबबाट रोएर फोन गर्छन्। र हामी के भनिरहेका छौँ भने एकचोटि अब यिनीहरू संसदहरू पाल्नलाई, विद्या भण्डारी पाल्नलाई, प्रधानमन्त्री पाल्नलाई, यिनका वडा अध्यक्ष, यिनका मेयर, यिनका मुख्यमन्त्री पाल्नलाई मेरो दाजुभाइहरू किन विदेश जाने भने क्या? हामी किन विदेश जाने? यिनका कार्यकर्ता जो यत्रो यत्रो भुँडी बोकिरहेका छन्, जो जिन्दाबाद र मुर्दाबाद भनिरहेका छन्, जो चाहिँ सडकमा दिनदहाडै बाइकका चाबी थुतिरहेका छन्, जो गाउँ गाउँमा ठेकापट्टा लिएर हामीले कमाएको पैसा, हामीले तिरेको ट्याक्समाथि मस्ती र तपाईँको चाहिँ त्यो मस्ती गरिरहेका छन्, तिनीहरू जाउन् न एकचोटि विदेश, कस्तो दुःख हुँदो रहेछ, तिनलाई ठगुन्न क्या दलालहरूले। हामी यो दिन खोजिरहेका छौँ। आज त युवाहरूको सपनासँग मान्छेले सजिलै खेलिरहेका छन्। ल हेर्नुहोस् उहाँहरूको अनुहार केही फरक छ? उहाँहरू र हाम्रो अनुहार एउटै एउटै छ। 1-2 वर्ष उमेर उहाँ माथि हुन सक्नुहुन्छ, हामी तल हुन सक्छौँ, वा हामी माथि उहाँहरू तल हुन सक्नुहुन्छ, तर एउटै हो नि, सपना एउटै हो नि, इच्छा एउटै हो नि, चाहना एउटै हो नि। यस्ता 80 लाख, एक हो दुई हो, 80 लाख युवाहरू विदेशमा छन् आज। अनि यिनीहरू चाहिँ रातारात सत्ताका लागि लडिरहेका छन्। अनि यिनीहरूलाई मैले अस्ति पनि भनेको थिएँ होइन, ल पछिल्लो संसद पुनर्स्थापना भयो, 2 वर्ष तिमीहरू तलब नखाउ न, कोरोनाले जब गुम्यो, दलालले ठग्यो होइन, अनि उहाँहरूको आँसुमाथि मस्ती गर्ने, उहाँहरूको पसिनामाथि मस्ती गर्ने, यिनीहरू रातारात चाहिँ उपचार गर्न कहाँ पुगे?
बाबुराम भट्टराई र झलनाथ खनालहरू दिल्ली गएर उपचार गरे, यहाँ वीर हस्पिटल बाहिर जाउँ त हामी, त्यहाँ यहाँ किडनी बिग्रिया छ भनेर एउटा स्पिकर राखेर हजुर हजुर 5 रुपियाँ दिइदिनु पर्यो भन्ने जनताको अवस्था छ। अनि यो अवस्था त्यहीँ नजिकैको सिंहदरबार र बालुवाटारले देख्दैन र जनताको दुःख नदेख्ने, जनताको पीडा नसुन्ने, युवाको आवाज नसुन्ने सत्ता र सरकारलाई चाहिँ हामी मान्दैनौँ। यो संसारको रुल हो, मैले आक्रोश पोखिरहेको छैन। संसारमा जब युवाको कुरा सुनिन्न, युवाहरूमाथि अन्याय हुन्छ, युवाहरूमाथि अत्याचार हुन्छ, तब युवाहरू चाहिँ स्वतः विद्रोही हुन्छन्। नेपालको जति पनि युवाहरू हेरिराख्नु भएको छ, यो फेरि उहाँहरूको फेस क्यामेरामा देखाएर हामी हिरोइजमा बन्न खोजे होइन कि, मैले भन्न खोजेको कुरा के हो भने जस्तो अघिल्लोचोटि हामीले भिडियो बनायौँ, त्यो भिडियो हेरेर उहाँहरूले थाहा पाउनुभयो कि तिनै भिडियोहरू हेरेर अरू कैयौँ युवाहरू जो विदेशमा रोइरहेका छन्, अल्पत्र परिरहेका छन्, 2 वर्ष 2.5 वर्षदेखि उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छ होइन।
अवश्य हुँदैन।
र यो कुरा सत्ताले देखोस्, सत्ताले देख्नुपर्छ, सिंहदरबार र बालुवाटारले आँखा खोल्नुपर्छ होइन, सत्ताले गरोस् क्या।
श्रीलङ्कामा 10 जना महिलाहरू
ज्वालाजीले भनिसक्नुभयो नि, हामी बार बार आउन सक्दैनौँ कि पीडा हुन्छ। उहाँको र हाम्रो सपना त एउटै हो नि त।
अवश्य
बाँचेको अहिले जुन हामी श्वास फेरिरहेका छौँ, यो आकाश हो, नेपालको आकाश होइन। एउटै धरतीमा बसेर, एउटै जमिनमाथि उभिएर एउटै श्वास फेर्छौँ, एउटै माटोको सुगन्ध लिन्छौँ, एउटै एजेन्डा छ। के मागेका छौँ? प्रधानमन्त्रीको पद माग्नुभयो सर, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्यो? भनेन। कसैले भन्यो मलाई सांसद बनाइदिनुहोस्, मलाई वडा अध्यक्ष बनाउनुहोस्, मलाई मेयर बनाउनुहोस्, मलाई सभामुख बनाउनुहोस्, मलाई मुख्यमन्त्री बनाउनुहोस्, मैले भनेको छु? ज्वालाजीले भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ, कसैले भनेको छैन नि त। हामीले यति भनेका छौँ, हामीलाई रोजगारी चाहियो, हामीले भात खान पाउनु पर्यो, हाम्रो नेपालमा उपचार होस्, हाम्रो चाहिँ जीवनको ग्यारेन्टी होस्, यति भन्न पाउँदैनौँ हामी। अनि किन चाहिँ तिनीहरूले यति गर्न सक्दैनन् भने सत्ता सञ्चालन गरेर आएको? किन चाहिँ केपी ओलीका चाहिँ दुई दुईवटा मृगौला चाहिँ कहाँ अमेरिका गएर, भारत गएर या नेपालमा बसेर चेन्ज हुने, अनि आम पब्लिकले चाहिँ सिटापोल नपाउने कुरा हुन्छ त, विदेशमा रुँदै बस्नुपर्ने कुरा हुन्छ। त्यसकारण यस्तो किसिमको गैर न्यायिक
अवश्य यही विभेद विरुद्ध युवाहरूले आवाज उठाउनुपर्छ। त्यसको प्रतिनिधि पात्र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आवाज हो।
उठाउनुपर्छ स्वाभाविकै रूपमा। सबै तपाईँ हामी, अघि ज्वालाजीले भन्नुभयो नि होइन, एउटा बन्दुकको गोली लाग्यो भने उसले उपचार गर्छ, तर क्यामेरा डिएसएलआरले खिचेका जुन भिडियोहरू हुन्छ, जसको उसको इमानमाथि प्रहार हुन्छ नि, तिनीहरू चाहिँ मर्छन्, पल पल मरेर बाँच्छन्। उहाँहरूलाई 4 लाख लाग्ने ठाउँमा 11 लाख कसरी लग्यो? जान्छौँ अब भोलि वैदेशिक रोजगार विभागमा कुमार सरलाई भोलि पर्सि कुन दिन हुन्छ उहाँहरूसँग छलफल गरेर, भोलि त शनिबार छ होइन, वैदेशिक रोजगार विभागको महानिर्देशकसँग उहाँहरूको भेट गराउँछौँ।
आइतबार।
त्यो को दलाल हो, को तस्कर हो, कुन नेताले त्यसलाई संरक्षण गरेर राखेको छ, कसको त्यसले तलुवा चाटिरहेको छ, कसको हड्डी खाइरहेको छ? 4 लाख रुपियाँ लाग्ने ठाउँमा 11 लाख लिने, 2 वर्षको कन्ट्र्याक्ट दिन्छु भन्ने, 1 वर्षसम्म मात्रै कन्ट्र्याक्ट दिने, अनि 1 वर्षसम्म युवाहरूलाई चाहिँ लम्पसार बनाएर सुताइदिने, यहाँ घरको लाल पूर्जा घर चाहिँ डिकमा राखेर, जग्गा डिकमा राखेर, लाल पूर्जा धरौटीमा राखेर ब्याजहरू लिँदै जाने, घर निखन्दै जाने, अनि घरका आमा बुवा बुढा भइसकेका श्रीमतीहरू रुँदै बस्नुपर्ने, अनि उनीहरूले मस्ती गर्नुपर्ने, एरोप्लेन च्याटर गरेर हवाईजहाज चढेर विदेशमा गएर रमाइलो गर्ने, काट्नुपर्छ तिनीहरूका जिब्रालाई। अब
यही स्थितिको अन्त्यका लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने स्थिति छ।
सब जुट्ने, सब लाग्ने।
यो आज जुन पहल गर्नुभयो, विशेष त तपाईँहरू दुईजनाको भूमिका महत्त्वपूर्ण छ।
वैदेशिक रोजगार विभागको प्रमुख पनि राम्रो हुनुहुन्छ अहिले, उहाँले चाहिँ कम्तीमा युवाको कुरा सुन्नुहुन्छ।
हो, त तपाईँहरूले त्यहाँ आवाज पुर्याउनु भयो र उहाँहरूले यो काम गर्नुभयो, यसको लागि हामी तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छौँ। उहाँहरूलाई पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। हामी ठग्यौँ, हामी लुट्यौँ भनेर नकारात्मक सोच नराख्नुहोला।
नेपालमा उहाँहरूलाई स्वागत छ, मिलेर सामूहिक लडाइँ लड्छौँ हामी, उहाँहरूले आफ्नो आवाज बुलन्द पार्नुपर्छ।
हो, अब अवश्य, हस्, धन्यवाद।
धन्यवाद, नमस्ते। ल।